सहयोग गराउनकै निमित्त पनि वडा कार्यालय जानुपर्ने त? तपाईँ व्यापार गर्नुहोस् भनेर तपाईँलाई अराउनु पनि वडा कार्यालय जानुपर्ने त? त्यो तालिम सिक्ने मान्छेले, तालिम गर्ने मान्छेले
अनि यो जवाब चाहिँ अलि नराम्रो रूपमा दिन मिल्दैन अध्यक्षज्यू।
हजुर
यसरी के धम्की दिएर टेबल ठोक्नुपर्छ जवाब दिनु हो कि उत्तर हो कि?
के उत्तर होइन यो?
तर।
वडाबाट कसरी योजना छनौट हुन्छ अथवा कसरी त्यो तर्जुमा भन्ने त्यो वडा वाइज नै के अरे साबिकको वडा वाइज नै गरिरहेछ। तर हाम्रोमा चाहिँ भूगोलको हिसाबले चाहिँ एकदमै ठुलो एरिया छ, तर बजेट चाहिँ एकदमै कम परिरहेछ। यो चाहिँ कस्तो हिसाबले हुने हो?
सार्वजनिक सुनुवाई भनेको पनि के हो भन्ने पनि अझै धेरै बुझिसक्नु भएको छैन। अब त्यो नहुँदा नहुँदै पनि यसलाई चाहिँ अझ व्यापक रूपमा हामीले गर्दै जाऊँ, यसलाई जवाबदेही अथवा जनमुखी अझै बन्दै जाओस् भन्ने मेरो आफ्नो चाहना हो। र यसमा चाहिँ अब टोल समिति कतिजना आज उपस्थित यहाँ हुनुहुन्छ?
मेरो त जिज्ञासा पनि छैन र प्रश्न पनि छैन। मेरो समग्र धन्यवाद प्रदान गर्नको लागि मात्रै म यहाँ उपस्थित भएको छु। मलाई जहाँसम्म लाग्छ टोल विकास संस्थाबाट जति पनि कामहरू भइरहेछन् विगत आर्थिक वर्ष यो आर्थिक वर्षमा पक्कै पनि गुनासो भए त यो हलमा आउनै पर्ने हो, गुनासो देखिएन।
त मृगले सिद्ध्यायो, घोरलले सिद्ध्यायो, जम्सीले सिद्ध्यायो, हामी रोइराखेका छौँ। अब उहाँहरूसँग के भन्नु त? अहिले मैले मार्ने कुरा थाहा पाउने बित्तिकै मेरो हातमा चुरा लागिजान्छ चाँदीका।
यसमा चाहिँ धेरै नै दुःख मनाउँछ मलाई चाहिँ कि कोषाध्यक्ष नै होइन भन्नु पर्यो होइन, हो नै हो भने म वडा अध्यक्षको उसबाट चाहिँ म केही पनि भन्न चाहदिनँ। तर यो टोल समितिको अध्यक्षले चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्ने हो, यो किन नगरेको?
अब पार्टी सभापति पनि हुनुहुन्छ चुडाबहादुर बस्नेतज्यू पनि त्यहीबाट झर्नुहुन्छ होला। त्यहाँ एउटा साँगो चाहिँ अत्यधिक जीर्ण देखेँ मैले र त्यो साँगोलाई चाहिँ कसरी हुन्छ यो बर्खाभन्दा अगाडि नै मर्मत गरिदिनु होला, किनकि बोर्डिङको जस्तो घटना नघटोस् नदोहोरियोस् भन्ने मेरो एउटा सुझाव छ।
मेरो नाम दिपेन्द्र खनाल, तपाईहरुको आजको सार्वजनिक सुनुवाई कार्यक्रमको कार्यक्रम सञ्चालक, रेडियो एभरेस्टको समाचार शाखा प्रमुखको रूपमा कार्यरत छु र यहाँहरूसँग करिब 1.5 घण्टा रहनेछु। जति बस्छु तपाईहरुसँग बस्छु, त्यो पाएँ भने पुग्छ पनि। र म सुरुवात गर्न चाहन्छु कार्यक्रमलाई। जुनसुकै कार्यक्रमलाई औपचारिकता दिनको लागि हामीलाई सभापतिको आवश्यकता पर्छ र कार्यक्रममा आजको सार्वजनिक सुनुवाईको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व घनराज सुनारलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, अब सभापतिज्यूको चाहिँ अनुमति अनुसार म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउँछु। कार्यक्रमलाई अगाडि बढाउनको लागि अतिथि आसन ग्रहण गराउँदैछु म। यहाँहरूले ध्यान दिएर सुन्नुहोला, आफ्नो नाम आउने बित्तिकै उठेर आसन ग्रहण गरिदिनु होला, फेरि बोलाउन नपरोस् भन्ने हिसाबले समय खान्छ। हुन्छ, अतिथि आसन ग्रहणको लागि यस वडाका वडा सदस्य कर्णबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी वडा सदस्यज्यू हुनुहुन्छ अनिता विक, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी पूर्व वडा सदस्य तथा बजार व्यवस्थापन समिति, नेले बजार व्यवस्थापन समिति सायद है अध्यक्ष का समिति अध्यक्ष चुडाबहादुर बस्नेतज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि जीवन ज्योति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष खड्गबहादुर बस्नेतज्यूलाई अगाडि आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी वडा सचिवज्यू हुनुहुन्छ, यस वडाको वडा सचिव विष्णुकुमार श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयोगले सर, योजना विज्ञ सर हामीसँग यहाँ हुनुहुन्छ, केशव भट्टराईज्यू, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै हामी करिब थुलुङ दुधकोशी घुमिरहेछौँ सरसँग। त्यसै गरी स्वास्थ्य चौकी इन्चार्ज, यस वडाका स्वास्थ्य चौकी इन्चार्ज कुलदीप शाहज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेले आयुर्वेदिक औषधालयका इन्चार्ज नवीन भारती सरलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा प्रहरी चौकी इन्चार्ज, नेले प्रहरी चौकी इन्चार्जका प्रमुख इन्चार्जज्यू चन्द्रबहादुर कार्कीज्यूलाई अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नेली सब डिभिजन कार्यालयका प्रमुख वा प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला।
त्यसै गरी हुलाक प्रतिनिधि इन्द्रबहादुर खत्रीज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हामीसँग नेले सामुदायिक वनका अध्यक्ष तथा ज्येष्ठ नागरिक डम्बरबहादुर बस्नेतज्यू पनि हुनुहुन्छ भन्ने सुनेको छु, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, अगाडि आएर अतिथि आसन ग्रहण गरिदिनु होला। त्यसै गरी नेले वडाका कर्मचारी सलिना खत्री र नन्द बुढाज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व मेजर साहब हुन्छ, माफ गर्नुहोला, पूर्व मेजर हुनुहुन्छ, उहाँको नाम ज्ञानेन्द्र बहादुर बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा टोल विकासतर्फ प्रवेश गर्दैछु म। टोल विकास समितिका अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसै गरी इन्द्रबहादुर खड्का हुनुहुन्छ टोल विकास समिति अध्यक्ष, उहाँलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी भलाकाजी बस्नेतज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमा। त्यसै गरी आङ पासाङ तामाङज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल विकास समितिका अध्यक्ष प्रणय राईज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिंहध्वज कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु यथास्थानमा अतिथि आसन ग्रहणको लागि। दण्डी शेर्पा हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीता बहादुर अधिकारीज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजकुमार खत्रीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिलन खत्रीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, माफ गर्नुहोला। टोल विकास समितिका सचिवज्यूहरू, माफ गर्नुहोला, राजकुमार खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी टोल विकास समितिका सचिव एवं कोषाध्यक्षज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी थलथले खानेपानी उपभोक्ता समितिका अध्यक्ष निधुराम खड्काज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोल विकास समितिका सदस्यज्यूहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा उपस्थित सम्पूर्णलाई यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु होला गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने क्रममा अब यहाँहरूको अन्त्यसम्मको समय हामीले सुरुमै माग गरिसकेका छौँ। सार्वजनिक सुनुवाई भनेको तपाईँको आँगनको सरकारले के गरिरहेछ त, के गर्दैछ, के कस्ता कामहरू भए, यहाँहरूले मागेको जस्तो विकास भयो वा भएन, होइन, यो सबै कुराको लेखाजोखा चाहिँ आजको कार्यक्रममा हुनेछ। पक्कै पनि अध्यक्षज्यू यहाँ अगाडि हुनुहुन्छ, तपाईँको वडाको, तपाईँको आँगनको सरकारको अभिभावक यहाँ हुनुहुन्छ र उहाँलाई परीक्षण गर्ने पनि एउटा मौका पनि हो यो, आफू परीक्षण हुने पनि। र जनता यति धेरै उपस्थित हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्दै म अब कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। कार्यक्रममा अतिथिहरूलाई लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिन हुन यस वडाका वडा सदस्यज्यू कर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु र माइक हस्तान्तरण गर्दछु।
यस नेलेवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आज 2082 साल अथवा 81-82 को सार्वजनिक सुनाइमा सम्पूर्णलाई मेरो स्वागतम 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 छ। किनभने यो प्रत्येक साल हामीले सार्वजनिक सुनाइ गरिसकेका छौँ र म के भन्न चाहन्छु भने, दाबीका साथ भन्न चाहन्छु भने यस थुलुङ गाउँपालिकाका 9 वार्ड मध्ये सबैभन्दा पहिले योजना पनि सम्पन्न गर्ने वार्ड यही नै होला जस्तो लाग्छ मलाई। हाम्रा करिब करिब योजनाहरू सम्पन्न भइसकेका छन्, हाम्रा धेरै योजनाहरू छैनन् र विकास पनि हाम्रो यो वार्डमा जति अरू वार्डमा भए जस्तो लाग्दैन मलाई। म दाबीका साथ भन्दछु, कामहरू सबै पारदर्शिता भएका छन्। र अब आज यस कार्यक्रममा यो 81-82 मा के के योजनाहरू प्रस्तुत भए, के के योजना गरियो यो वार्डभरि टोलभरि, त्यो चाहिँ हाम्रो सचिवज्यू मार्फत स्पष्टीकरण गरिन्छ र तपाईहरूले चित्त नबुझेको गुनासो राख्नु पाउनुहुनेछ। त्यो गुनासोको जवाब हाम्रो अध्यक्षज्यूले दिनुहुनेछ।
अब म धेरै ढिला नगरिकन तपाईँहरूलाई म अन्तिममा पनि स्वागतम स्वागतम भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद वडा सदस्यज्यू। उहाँले आफ्नो शब्दद्वारा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरेर गइसक्नु भएको छ र उहाँले आफ्नो वडामा भइरहेको विकास थुलुङ दुधकोशी गाउँपालिकाकै नमुना विकास भएको पनि दाबी गर्दै अगाडि बढ्नु भएको छ। र म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अघि नै भनेको थिएँ, छुटपुट अतिथि आसन ग्रहणलाई म फेरि जोड्ने नै छु। यहाँ मैले भर्खरै जानकारी पाएअनुसार पूर्व शिक्षक केन्द्र बहादुर बस्नेतज्यू उपस्थित हुनुहुन्छ भन्ने सुनेको छु। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र स्वागत मन्तव्य पछाडिको कार्यक्रम म सरसर्ती अगाडि बढाउन चाहन्छु। अब हामीले सार्वजनिक सुनुवाई भन्ने बित्तिकै समग्र धेरै कार्यक्रममा बोल्ने भन्दा पनि काम गरेका काम देखाउने, गरेका कामको जानकारी गराउने जनता माझमा भन्ने बुझ्नुपर्छ र त्यसैमा म अगाडि बढ्छु। यतिखेर कार्यालयबाट भएको सेवा प्रवाह तथा विकास निर्माणको सन्दर्भमा यो वर्षभरि चालु आर्थिक वर्षभरि भएका विकास निर्माण, सेवा प्रवाह लगायत सन्दर्भमा जानकारी गराउनको लागि मलाई वडा सचिवले समय दिन्छु भन्नुभएको छ। वडा सचिवज्यू विष्णुकुमार श्रेष्ठलाई यो समय म उपलब्ध गराउँछु। उहाँले यो वर्षभरि यो चालु आर्थिक वर्षमा गाउँपालिकाले गरेका काम कारबाही र सेवा प्रवाहको विषयमा प्रस्तुतिकरण गर्नुहुनेछ।
अतिथि ज्यूहरू, नेलेवासी आमा बुवा, दाजुभाइ, दिदी बहिनी सम्पूर्णमा वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत साथै नमस्कार व्यक्त गर्न चाहन्छु। यस सार्वजनिक सुनवाई कार्यक्रममा यस वडा कार्यालय प्रशासन शाखाबाट आर्थिक वर्ष 81/82 को आजका मितिसम्म भए गरेका गतिविधिहरू उपस्थित महानुभावहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षमा वडा कार्यालयबाट जम्मा 90 जनालाई नयाँ र प्रतिलिपि नागरिकताको सिफारिस गरिएको छ। यस आर्थिक वर्षमा वडा कार्यालयबाट जम्मा 492 वटा विभिन्न सिफारिस र कार्यालय पत्र प्रवाह भएको छ। व्यक्तिगत घटना दर्ता, नाता प्रमाणित, जन्म मृत्यु सिफारिस जस्ता अन्य सिफारिसहरू गरेका छन्। व्यक्तिगत व्यावसायिक कृषि फर्म सूचित गर्ने काम भएको छ। योजना सम्बन्धीका कार्यहरू, योजना सम्झौता र फरफराक सम्बन्धी कामहरू भएको छ। रोजगारका लागि आवेदन, प्रधानमन्त्री रोजगारका लागि आवेदन सङ्कलन गरिएको छ। पत्रकार गर्ने सम्बन्धी काम, सामाजिक सुरक्षा लाभग्राही सूचीमा सूचीका लागि ज्येष्ठ नागरिक, एकल महिला, विधवा, अपाङ्ग र बालबालिकाहरूको नवीकरण र नयाँ लाभग्राहीहरूको लाभग्राही सूचीमा नाम थप गर्ने कार्य भएको छ। घरेलु तथा साना उद्योग कार्यालय सल्लेरीको आयोजना र वडा कार्यालयको समन्वयमा 75 दिने सिलाइ कटाई एडभान्स तालिम सञ्चालन गरिएको छ। वडा कार्यालयमा दर्ता भएको टोल विकास संस्था सूचीकृत सङ्ख्या 10 रहेको छ। राजस्व कर सङ्कलन गर्ने कार्य थुलुङ दुधकोशी गाउँपालिकाको कार्यालयबाट प्राप्त नीति निर्देशन अनुसारको अन्य कार्यहरू गरेको। यस आबमा वडा कार्यालयमा व्यक्तिगत घटनातर्फ निम्नानुसार रहेको छ। जन्म दर्ता जम्मा 97वटा दर्ता भएको छ। विवाह दर्ता 21वटा, मृत्यु दर्ता 20वटा, बसाइसराई 9वटा, सम्बन्ध विच्छेद 3वटा। यसैगरी राजस्व सङ्कलनतर्फ जम्मा रु 4,31,988 रुपियाँ 71 पैसा हिजोको मितिसम्म जम्मा भएको छ। भने अब योजनातर्फ वडा स्तरीय योजनाहरू, कार्यालय सहयोगी कर्मचारी पारिश्रमिक 75,000 यो जीवन ज्योति माविले सञ्चालन गरेको यो सम्पन्न भइसकेको छ। नेले चौकी सवारी साधन मर्मत तथा इन्धन खर्च 50,000 यो सम्पन्न भएको छ। यो प्रहरी चौकी नेलेले। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च 5,35,000 यो निरन्तर बाँकी छ। पत्र पत्रिका छपाई तथा सूचना सञ्चार कार्यक्रम 2,50,000 यो बाँकी काम हुँदैछ। ज्येष्ठ नागरिक र अपाङ्गताको घर घरमा स्वास्थ्य सेवा परीक्षण कार्यक्रम यो चाहिँ नेले स्वास्थ्य चौकीबाट ले गर्दै गरेको निरन्तर भइरहेको छ। जीवन ज्योति मावि सितरियो कराते कार्यक्रम यो सम्पन्न भइसकेको छ। यो तरकारी बिउ खरिद 75% अनुदान भनेको थियो, यो चाहिँ यसलाई चाहिँ हामीले सडक स्तर उन्नतिमा रकम गरेका छौँ। नेले यो काम हुँदैछ। नेले बजार फोहोर व्यवस्थापनको लागि डम्पिङ साइट निर्माण यो जोगरा बहुजातीय टोल विकास संस्थाले सम्झौता गरी यो काम हुँदैछ। महिला, दलित, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता कार्यक्रम, यो यसबाट चाहिँ घर घरमा स्वास्थ्यमा 1 लाख र पशु औषधि खरिदमा 1 लाख गरी यो रकमान्तर गरेर काम हुँदैछ र स्वास्थ्यको चाहिँ औषधि खरिद भइसकेको छ। खेलकुद र पार्किङ 2,45,000 यो निरन्तर भइरहेको छ। तोरी बिउ खरिद 4 लाख वडा कृषि शाखाबाट गरेको यो सम्पन्न भइसकेको छ। ओगामेन दरबार कार्यालय व्यवस्थापन परामर्श सेवा आर्थिक सहयोग अनुदान 1 लाख 1 लाख। दैवी प्रकोप भएपरि तथा विविध खर्च व्यवस्थापन 2,65,176 यो निरन्तर। प्राविधिक शिक्षा पढ्ने विद्यार्थीको लागि छात्रवृत्ति कार्यक्रम 50,000 यो सम्पन्न। आयुर्वेद औषधालय पञ्चकर्म स्नेहन स्वेदन आयुर्वेद औषधालय कार्यालयले गरेको यो सम्पन्न भइसकेको छ। साउन्ड सिस्टम खरिद वडा कार्यालयले गरेको, वडा कार्यालयको 1,65,000 साउन्ड सिस्टमको लागि, वडा कार्यालयको लागि कुर्सी खरिद तथा कार्यालय व्यवस्थापन 2,70,000। कार्तिके सडक ट्याक ओपन जोगरा बहुउद्देश्यीय टोल विकासले सम्झौता गरेको छ, यो काम भइरहेको छ। डाँडा खर्क सडक स्तर उन्नति 1,50,000 आले डाँडा खर्क टोल विकास समितिले गरेको काम निरन्तर भइरहेको छ, सम्पन्न लिइसक्नुभयो नि। सडक सरसफाइ कार्यक्रम 7 लाख यो निरन्तर चलिरहेको छ। साबिक नेले 2 र 4 जोड्ने सडक खण्डको भिर चट्टान फुटाउने 14 लाख यो जोगरा टोल विकास संस्थाले गरेको यो सम्पन्न भइसकेको छ। साबिक नेले 9, 8 र 7 सडक स्तर उन्नति 3,50,000 यो रुकुरा भगवती सेती देवीले टोल विकासले सम्झौता गरेको छ, सम्झौता भएको अहिले काम सम्पन्न भइसकेको छैन। सिमेन्टेड पुल निर्माण हरकटे ठाडो खोला रुकुरा यो चाहिँ 1,80,000 जोगरा बहुउद्देश्यीय टोल विकास समितिले सम्झौता गरेको छ, काम भइरहेको छ। सिमखर्क सडक स्तर उन्नति 2 लाख सिमखर्क जनसेवा समिति टोल विकासले गरेको गीताबहादुर अधिकारी सम्पन्न भइसकेको छ। जोगरा बिक गुठी शौचालय निर्माण 95,000 यो जोगरा बहुजातीय टोल विकास संस्थाले सम्झौता गरेको काम भइरहेको छ, सम्पन्न भइसक्यो, सम्पन्न भइसकेको। धीर्त कौशिका सुतार कार्की समाज टहरा निर्माण 2 लाख रुपियाँ यो चाहिँ रुकुरा भगवती सेती देवीले सम्झौता गरेको छ, काम भइरहेको छ। रुकुरा सडक तारजाली खरिद 95,000 यो पनि रुकुरा भगवती सेती देवी सम्झौता भएको काम सम्पन्न हुन बाँकी निरन्तरता। वडा कार्यालय सब डिभिजन वन कार्यालयसम्मको गोरेटो बाटो मर्मत 1 लाख रुपियाँ यो सम्झौता हुन बाँकी। सेतीदेवी भक्तजन टहरा निर्माण घुर्मिसे जम्ले खर्क कागतीले सम्झौता गरेको छ टोल विकासले, यसको लागि 2 लाख रुपियाँ विनियोजन गरिएको छ। ज्योति गुठी मर्मत सम्भार 1,40,000 जोगरा टोल विकास संस्थाले सम्झौता गरेको, यसको काम सम्पन्न भइसकेको। पुरानो वडा कार्यालय मर्मतका लागि 1 लाख रुपियाँ यो चाहिँ गत वर्षको बक्यौता रकम हो, गत वर्ष तिर्न बाँकी, त्यसैले यो बक्यौता। पौडेल गुठी समाज कार्यालय व्यवस्थापन यो पौडेल गुठी समाजले गरेको यो सम्पन्न भइसकेको छ, यसको लागि 2 लाख रुपियाँ विनियोजन गरेको थियो। रुकुरा दलित जस्ता खरिद 1 लाख रुकुरा भगवती सेती देवीले सम्झौता गरेको सम्पन्न हुन बाँकी। शुभ बिहानी साना किसान सहकारी संस्था कार्यालय व्यवस्थापनका लागि रु 1 लाख विनियोजन भएकोमा सम्झौता पनि शुभ बिहानी साना किसानले गरेको थियो, यो सम्पन्न हुन बाँकी। अब गाउँपालिका तर्फका योजनाहरू जोगरा बिक टोल सडक ग्याबिङवाल 3 लाख रुपियाँ विनियोजन भएकोमा यो जोगरा बहुजातीय टोल विकास संस्थाले सम्झौता गरेर काम भइरहेको। सिद्ध डाँडा देउराली सडक स्तर उन्नति तथा ट्र्याक ओपन 7 लाख रुपियाँ सिमखर्क जनसमिति टोल विकासले गरेको थियो, यो चाहिँ सम्पन्न भइसकेको। सिमखर्क रुकुरा सडक स्तर उन्नति 3 लाख यो पनि सिमखर्क जनसमिति टोल विकासले गरेको, यो पनि सम्पन्न भइसकेको। भुजेल समाज शौचालय निर्माण तथा फर्निचर खरिद 2,50,000 जोगरा टोल विकास संस्थाले सम्झौता भएको, यो निरन्तर काम भइरहेको। सामजुङ भोसेर छोलिङ गुम्बा निर्माण तथा व्यवस्थापन 3 लाख घुर्मिसे जम्ले खर्क कागते टोल विकास संस्थाले सम्झौता गरेको छ, यो काम भइरहेको। साबिक नेले 4 र 2 र 4 जोड्ने सडक खण्डको भिर चट्टान फुटाउनका लागि 3,50,000 विनियोजन भएकोमा जोगरा टोल विकास संस्थाले सम्झौता गरेको यो पनि काम सम्पन्न भइसकेको छ। अन्तमा पुनः उपस्थित महानुभावहरूमा धन्यवाद व्यक्त गर्दै यहाँहरूको सल्लाह सुझावको अपेक्षासहित बिदा हुन चाहन्छु। नमस्कार। साथै एउटा कुरा यहाँहरूमा जानकारी गराउँ। यसपालि हाम्रो सामाजिक सुरक्षा भत्ता नवीकरणको बेलामा चाहिँ अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र र बायोमेट्रिक डाटा सम्बन्धित मान्छे आफै उपस्थिति भएर त्यो गर्नुपर्ने भएकोले यहाँहरूले बाहिर रहेकोहरूलाई पनि जानकारी गराइदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सचिवज्यू। उहाँले यस वडाको समग्र विकास निर्माण लगायत यो चालु आर्थिक वर्षमा कार्यान्वयन भएका योजना कार्यक्रमको विषयमा जानकारी गराइसक्नु भएको छ। र अरू पनि प्रस्तुति हामीसँग छन् यो वडाका। भेटनरीतर्फको प्रस्तुतिका लागि नन्द बुढा सरलाई म अनुरोध गर्दछु। उहाँले भेटनरीतर्फकै यो चालु आर्थिक वर्षमा भए गरेका काम, कार्यान्वयन भएको कामहरूको विषयमा जानकारी गराउनु हुनेछ। यो माइक तपाईँलाई हस्तान्तरण गर्नको लागि म अगाडि बढ्छु।
सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतका साथै नमस्कार व्यक्त गर्दछु। यस पशु शाखाबाट आर्थिक वर्ष 2081/82 मा यस वडाभित्रका नागरिकहरूमा सेवा प्रवाहको विवरण यस प्रकारको छ। आर्थिक वर्ष 2081/82 मा यस वडाभित्रको सेवा लिने कृषकहरूको सङ्ख्या जम्मा 311 जना पुगेको छ। यसै गरी गाई भैँसीमा विभिन्न रोग विरुद्धको औषधि वितरण सङ्ख्या जम्मा 436 पुगेको छ। यसै गरी भेडा बाख्रामा विभिन्न रोग विरुद्धको औषधि वितरण सङ्ख्या जम्मा 1202 पुगेको छ। यसै गरी सुँगुर बङ्गुरमा विभिन्न रोग विरुद्धको औषधि वितरण सङ्ख्या जम्मा 74 पुगेको छ। यसै गरी कुखुरा पन्छीमा विभिन्न रोग विरुद्धको औषधि वितरण सङ्ख्या 724 पुगेको छ। यसै गरी गाई भैँसीलाई खोरेत खोप र भेडा बाख्रालाई पिपिआर खोप स्थानीय टोल टोलमा गई जम्मा 910वटा पशुवस्तुमा हामीले अस्ति भर्खरै खोप लगाएका छौँ। यसै गरी आर्थिक वर्ष 2081/82 मा यस वडा कार्यालयबाट विनियोजित रकम रु 1 लाखबाट रु 1 लाखबाट सोही रकम बराबरको औषधि खरिद गरी कृषकहरूलाई पनि वितरण गर्दै गरेको हामी म जानकारी गराउन चाहन्छु। अन्त्यमा पुनः उपस्थित महानुभावहरूमा धन्यवाद व्यक्त गर्दै यस पशु सेवा कार्यालयबाट लिँदै गरेका सेवामा बाधा अडचन अथवा तपाईँहरूको कुनै व्यक्तिगत राय छ भने मसँगै व्यक्तिगत कुरा गर्न नि तपाईँहरूलाई सुझाव गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नन्द सर। आर्थिक वर्ष 2081/82 को समग्र विकास निर्माण सेवा प्रवाह लगायतको विषयमा यहाँले भेटनरीतर्फको जानकारी गराइदिनु भयो, त्यसको लागि आभारी छौँ। यो नयाँ नौलो पनि मलाई लाग्यो, विशेष गरी सबै क्षेत्रको सबै शाखाको चाहिँ आफ्नो आफ्नो प्रस्तुति दिँदाखेरि अझ थप प्रभावकारी हुने भयो होइन। हुन्छ, र अब म फेरि अर्को प्रस्तुतिलाई नै अगाडि बढाउँछु, सार्वजनिकीकरणलाई अगाडि बढाउँछु। कृषितर्फको चालु आर्थिक वर्षको समग्र सेवा प्रवाह लगायत बजेट कार्यान्वयनको सार्वजनिकीकरणका लागि यस वडाका कृषि कर्मचारी सजिना खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो वडा कार्यालयको निमन्त्रणालाई स्वीकार गरी आउनुभएका आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस थुलुङ दुधकोशी गाउँपालिका 1 नम्बर वडा कार्यालय कृषि विकास शाखाबाट आर्थिक वर्ष 81/82 मा गरिएका सेवा प्रवाहको विवरणलाई म प्रस्तुत गर्न लागिरहेको छु। सञ्चालन गरिएका कार्यक्रमहरू तोरी बिउ खरिद तथा वितरण, लाभान्वित कृषक परिवारहरू 310 जना, छुट्याइएको बजेट रु जम्मा 4 लाख, गहुँको बिउ वितरण, लाभान्वित कृषक परिवार सङ्ख्या 120 जना, त्यसै गरी मकै उत्पादन प्रवर्धन कार्यक्रम सञ्चालनमा सहभागी हुने श्री पाँचकन्या माझरुकुरा मिश्रित कृषि तथा पशुपालन कृषक समूह र कालिका देवी कृषि तथा पशुपालन कृषक समूहबाट चाहिँ उक्त कार्यक्रमलाई सञ्चालन गर्नुभएको थियो। यस आर्थिक वर्ष 2081/82 मा सञ्चालन गरिएका बजेट विनियोजन भई सञ्चालन गरिएका कार्यक्रमहरू थिए भने प्राविधिक रूपमा सेवा प्रवाह गर्ने कार्य चाहिँ सधैँभरि भइरहेको छ भन्दै कृषि सेवातर्फ सञ्चालन गरिएका कार्यक्रमको विवरण प्रस्तुत गर्दै म सजिना खत्री चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
काम गरेँ भन्दा भन्दै पनि कतिपय कुराहरूमा गुनासा हुन्छन् नै, होइन? सरकार भइसकेपछि गुनासो र के भन्छ त्यसलाई, दुवै प्रशंसा दुवै सहन सक्ने र त्यो पचाउन सक्ने क्षमता अध्यक्षज्यूमा छ, हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले त्यही कुराहरू जनता कतिको खुसी छन्, जनताको मनमा के छ त भनेर यो सार्वजनिक सुनवाई गर्नुभन्दा थोरै अगाडि, केही समय अगाडि घरधुरी सर्वेक्षण गरेर घर घरमै गएर राय पनि लिने प्रयास गरेका थियौँ। त्यो पनि हामीले पाएको केही नौलो र संक्षेपमा संश्लेषण गरिएको केही बुँदाहरू छन्। म त्यो यहाँलाई जानकारी गराउन चाहन्छु, जानकारी गराउँछु। धेरै त छैनन् तर थोरै छन्, तिनवटा बुँदा छन्। विनियोजन भएको बजेटको बारेमा चाहिँ जानकारी चाहियो भन्नुभएको छ केही जनताहरूले। के छ त्यसको अध्यक्षज्यूले अहिले उत्तर दिनु नै हुनेछ, त्यसमा समाधान गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। त्यसै गरी अर्को छ, यो चाहिँ नेले बजारको सौन्दर्यीकरण हुनु पर्यो, पुरानो बजार हो, यो चाहिँ सौन्दर्यीकरण हुनु पर्यो भन्ने एउटा सुझाव रहेछ। राम्रो पक्षहरू पनि छन् हामीसँग, फेरि राम्रो पक्ष एउटा छ, नराम्रो पक्ष दुईटा रहेछन्। कर्मचारी मिलनसार हुनुहुन्छ वडाको भनेर एउटा राम्रो पक्ष उहाँहरूले भन्नुभएको छ। राम्रो कर्मचारी मिलनसार हुनुहुन्छ, सेवा प्रवाह एकदमै राम्रो छ भन्ने खालका केही त्यस्ता बुँदाहरू रहेछन्। राम्रो र नराम्रो दुवै पक्ष मैले यहाँहरूलाई जानकारी गराएँ। भन्दै म फेरि अब कार्यक्रमतर्फ नै अगाडि बढ्छु। अब हामीले प्रस्तुतिकरण सक्यौँ होइन, तिनवटै क्षेत्रको, प्रशासनको, भेटनरी र चाहिँ कृषितर्फको तिनवटै क्षेत्रमा भए गरेका काम, विकास निर्माण लगायतका प्रस्तुतिकरण हामीले सुन्यौँ। त्यसमा चित्त बुझेका नबुझेका कुराहरू यहाँहरूलाई होलान् होइन, सबै समग्र आइसक्यो। सम्भवतः सचिवज्यूले गराइसक्नु भएको छ प्रशासनिक क्षेत्रको सेवा प्रवाहको विषयमा, भेटनरीतर्फको हाम्रो नन्द सरले गराउनु भएको छ, कृषितर्फको सजना म्यामले गराइसक्नु भएको छ। र ती विषयमा अब यहाँहरूले चित्त नबुझेका कुराहरू छन्, कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने चाहिँ यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। त्यसको लागि हामी अब फ्लोर ओपन गर्छौँ। त्यसपछि यहाँहरूको प्रश्नको उत्तर अध्यक्षज्यूले दिनुहुनेछ, त्यसको समाधान गर्नुहुनेछ, प्रश्न अध्यक्षज्यूले टिपोट गर्नु नै हुनेछ। यहाँहरूको कुनै पनि विषय नछुटोस् भन्नेमा म दृढ छु। त्यसरी अगाडि बढ्छौँ। ल हुन्छ, हामीले फ्लोर ओपन गऱ्यौँ है त अहिलेलाई अध्यक्षज्यू।
मेरो नमस्कार, म लाक्पा शेर्पा र यो नेलेवासी नेले क्लब संस्थाको चाहिँ उपाध्यक्ष। र मेरो प्रश्न र जिज्ञासा गुनासो के छ भने, जस्तो अघि हाम्रो भेटनरीको सरले भन्नुभएको छ यहाँबाट के अरे पशुहरूको लागि औषधि हरेक सेवा सुविधा छ भन्नुभएको छ। र अहिले मैले देखेको नेले बजारभित्र तपाईँको अत्याधिक मात्रामा कुकुरहरूको सङ्ख्या बढिरहेको छ। त्यसलाई के छ बन्ध्याकरणहरू सेवा सुविधाहरू र के छ त्यस विषयमा पनि जानकारी दिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा, मैले अस्ति म रुकुरा जर्दै गर्दाखेरि हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ चुडाबहादुर बस्नेतज्यू पनि त्यही बाटो झर्नुहुन्छ होला, त्यहाँ एउटा साँगो चाहिँ अत्यधिक जीर्ण देखेँ मैले। र त्यो साँगोलाई चाहिँ कसरी हुन्छ यो बर्खाभन्दा अगाडि नै मर्मत गरिदिनु होला, किनकि बोर्डिङको जस्तो घटना नघटोस् नदोहोरियोस् भन्ने मेरो एउटा सुझाव छ। र अर्को अघि मैले यहाँ धेरै सुने नाम तपाईँको जोगर बहु जातीय कि के भन्ने संस्थाले मात्रै यो वडाको सम्पूर्ण काम जिम्मा पाएको हो कि हामी नेले टोल विकासहरू हामी पनि, म पनि एउटा त्यसमा सदस्य भएको नाताले हामीले पनि पाउनुपर्छ कि सबै त्यो एउटै संस्थाले मात्रै गर्नुपर्ने हो। त्यो विषयमा पनि म वडाज्यूसँग जानकारी लिन चाहन्छु। र अर्को कुरा, जुन वडाले गर्नुभएको छ सडक सञ्जाल विस्तारको कुरामा एकदम उपयुक्त छ, एकदम हौसला दिन छ। तर त्योभन्दा अरू वैकल्पिक वडाले कमसेकम यसो वडाभित्रमा आय आर्जन आर्थिक स्रोत आउने खालको विषयहरूमा पनि लगानी गर्नुभए उपयुक्त हुन्थ्यो कि जस्तो पनि लाग्छ। र अर्को अस्ति मैले भर्खर मात्रै पनि अब तपाईँले कति दिन सञ्चालन गर्नुभयो यो महिलाहरूलाई तालिम, सिलाइ बुनाइ कटाइ तालिम, त्यसले कतिको चाहिँ के अरे कतिको चाहिँ त्यसले सेवामूलक गरिरहेछ, सेवा दिइरहेछ। म देख्छु तपाईँको जति पनि तालिम गर्नुभएको छ त्योमा एक दुईजनाले मात्रै आफ्नो व्यवसायलाई सफल गरिरहेको जस्तो लागेको छ। किनकि मलाई लाग्छ यो चाहिँ तपाईँको बजारमुखी नभइकन एउटा जनसङ्ख्या र भौगोलिकको आधारमा पनि तपाईँहरूले चाहिँ निरीक्षण गरेर चाहिँ गरिदिनु भएको भए, जस्तै अब हाम्रो साबिकको 6 नम्बरमा ठुलो बस्ती छ, कमसेकम त्यहाँको पनि एक दुईजनालाई त्यो तालिम दिनु सक्नुभएको भए एउटा आयोजना गर्ने वातावरण हुन्थ्यो कि जस्तो लाग्छ। त्यो विषयमा मेरो थोरै गुनासो छ। र अर्को कुरा यो के अरे सरकारी हस्पिटलहरूमा जस्तै नेले हेल्थ पोस्टको अध्यक्ष पनि तपाईँ नै अध्यक्ष वडा नै हुनुहुन्छ। त्यही भएर म त्यहाँको मेडिकल फिल्डमा त्यहीभित्र पनि आफूले मेडिकल सञ्चालन गर्नु पाउँछ कि फाल्टै प्राइभेट गर्नुपर्ने हो, त्यो विषयमा पनि मेरो जिज्ञासा छ, क्वेसन छ। र अर्को कुरा जुन यो कृषि बाली भन्नुभयो, तपाईँहरूले कृषिबाट वितरण गर्नुभएको बिउ बिजनहरू तोरी हेरेँ मैले पनि फुल मात्रै फुलेको देखेँ, कतिको अब कृषकहरूलाई थाहा होला। र गहुँ हेरेँ, गहुँ तपाईँको एक बित्ता मात्रै छ धान, त्यो झिँगाको टाउको त देखेँ मैले, के कुन गहुँ हो भनेर सोधेँ मैले पनि, अब म कृषक नभए पनि यो कृषिबाट दिएको गहुँ हो भनेर भन्नुभएको थियो। तल एक दुईजना कृषकलाई म सोधेँ। यति नै हो मेरो प्रश्नहरू र अब अहिले फेरि कुनै आयो भने भन्दै धन्यवाद।
म चाहिँ फुर्बा शेर्पा, साबिक हाम्रो नेले गाविसको साबिक वार्ड नम्बर 3 को बासिन्दा भनौँ होइन। अनि अहिले चाहिँ म नेलेमै बस्छु। मेरो मेन क्वेसन भन्नु कि के भन्नु, हाम्रो साबिक वार्ड नम्बर 3 भौगोलिक हिसाब अथवा भूगोलको हिसाबले चाहिँ एकदमै ठुलो एरिया छ, तर हाम्रो विकास निर्माण जुन पनि विकास निर्माणको कार्यहरू हाम्रो योजना पर्ने कुराहरू त्यस्तो वडाबाट हुँदो रहेछ। त्यो त मलाई त्यति डिटेलमा चाहिँ थाहा छैन कसरी योजना वडाबाट कसरी योजना छनौट हुन्छ अथवा कसरी त्यो तर्जुमा भन्ने त्यो वडा वाइज नै के अरे साबिकको वडा वाइज नै गरिरहेछ। तर हाम्रोमा चाहिँ भूगोलको हिसाबले चाहिँ एकदमै ठुलो एरिया छ, तर बजेट चाहिँ एकदमै कम परिरहेछ। यो चाहिँ कस्तो हिसाबले हुने हो त्यो चाहिँ जानकारी भए राम्रो हुन्थ्यो। यो बजेट चाहिँ कुन हिसाबले भूगोललाई पनि प्रतिनिधित्व गर्ने हिसाबले हुने हो कि जस जनसङ्ख्या जहाँ धेर छ त्यो मात्रै हो कि अथवा साबिक वार्ड नम्बर 3लाई चाहिँ एकदम नेपालको कर्णाली भन्छ, त्यस्तै नेलेवडाको कर्णाली चाहिँ साबिक वार्ड नम्बर 3 हो कि जस्तो फिल भइरहेछ मलाई, अनुभूति भइरहेछ। त्यो बारेमा चाहिँ केही जानकारी पाउन पाए चाहिँ हुन्थ्यो भन्ने मेरो इच्छा। धन्यवाद।
मेरो साबिक सिमखर्क वार्ड नम्बर 5 नोद कुमार थापाको तर्फबाट नमस्कार। र यस वडामा हुनुपर्ने कामहरू त सबै द्रुत गति अथवा फास्ट ट्र्याक गतिमै भइरहेछन्, त्यति ठुलो गुनासो छैन। र टोल विकास संस्थामा योभन्दा अगाडि म सचिव थिएँ, प्रत्येक घर घर पुगेर धेरै कार्यक्रमहरू सञ्चालन गरियो। तर अब कति म आफूलाई पनि अब चित्त त बुझ्दैन थियो, त्यति गर्दा गर्दै पनि एउटा टोल विकास समिति भनेको सेवाको भावले गर्ने हो, त्यहाँ पैसाको लागि गरिने होइन। र कतिपय कामहरू हामीले गर्दाखेरि पनि चित्त चाहिँ बुझेन, तर त्यसलाई दोहोऱ्याइ तेहोऱ्याइ वडामा, पालिकामा अथवा हाम्रा गाउँघरका दाजुभाइ बुवा मम्मी दिदीबहिनीहरूसँग अत्यन्त सरसल्लाह गरेको र प्रत्येक घरमा एउटा कार्यक्रममा 4 पटक 5 पटक पुगेको गरिएको थियो। र अहिले अब म कुनै पनि त्यहाँ पदमा छैन र त्यति टोल विकास समितिको साथीहरू आएर कुनै पनि कार्यक्रम सञ्चालन गर्दा खबरहरू त्यति गरेको थाहा पाउँदिनँ। र अहिले नयाँ साथीहरू नै आउनु भएको छ र उहाँहरूले हामी अत्यन्त राम्रोसँग गर्छौँ भनेर हाम्रो एउटा त्यतिखेर टोल विकास संस्था गठन हुँदाखेरि पनि 100% पुग्नुपर्छ, त्यति भएन भने 80% पुग्नुपर्छ। हुन त गाउँघरमा त्यो जनरल अलिक छैन। यो सार्वजनिक सुनुवाई भनेको पनि के हो भन्ने पनि अझै धेरै बुझिसक्नु भएको छैन। अब त्यो नहुँदा नहुँदै पनि यसलाई चाहिँ अझ व्यापक रूपमा हामीले गर्दै जाऊँ, यसलाई जवाबदेही अथवा जनमुखी अझै बन्दै जाओस् भन्ने मेरो आफ्नो चाहना हो। र यसमा चाहिँ अब टोल समिति कतिजना आज उपस्थित यहाँ हुनुहुन्छ, पहिले अब पनि अत्यन्तै धेरै सर्कुलर गरेको थियो र अहिले पनि यहाँ कतिजनाहरू उपस्थित हुनुभएर छ। त्यसमा सकेसम्म टोल विकास समितिको अध्यक्ष या हाम्रो वडा अध्यक्षबाट जवाफ पाऊँ। र त्यहाँ हाम्रो सिद्ध डाँडा सिमहर्क ट्र्याक ओपन हुँदाखेरि कति बजेट फ्रिज भयो र कति बजेट थियो, त्यसको सार्वजनिक सुनवाईहरू के के भयो, गाउँटोलमा पनि जस्तो स्कुलको कार्यक्रमहरू हुँदाखेरि हामीले गरेका थियौँ र त्यसमा के के हुन्छ र अब हुँदाखेरि कसरी उहाँहरूको जनसहभागिता बढीभन्दा बढी गराउने र कार्यक्रम सकिसकिसकेपछि त्यसको सार्वजनिक सुनुवाईबाट फेरि त्यसलाई पास गरिन्छ गाउँकै टोलको पनि, त्यसलाई कसरी गरिएको छ त्यसको जवाब पाऊँ भन्दै यस यहाँबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
म निधराम खड्कातर्फ स्वीकार्नुहोस्, नमस्कार। मेरो त जिज्ञासा पनि छैन र प्रश्न पनि छैन। मेरो समग्र धन्यवाद प्रदान गर्नको लागि मात्रै म यहाँ उपस्थित भएको छु। मलाई जहाँसम्म लाग्छ टोल विकास संस्थाबाट जति पनि कामहरू भइरहेछन् विगत आर्थिक वर्ष यो आर्थिक वर्षमा पक्कै पनि गुनासो भए त यो हलमा आउनै पर्ने हो, गुनासो देखिएन र सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारीहरूलाई धन्यवाद पनि प्रदान गर्न चाहन्छु। जति कार्य सम्पन्न भइसक्यो सचिवजीले सुनाइसक्नु भएको छ, बाँकी रहेका कामहरू पनि चुस्त दुरुस्त र पारदर्शिताका साथ हुन्छन् नै भन्ने म विश्वस्त छु र यहाँहरूलाई धेरै धन्यवाद पनि दिन्छु। र यसै गरी मैले पनि एउटा गरेको छु, यो प्रदेश सरकारबाट यो क्रमागत भनेर पञ्चवर्षीय योजना रहेछ, थलथले सिमपानी खानेपानी उपभोक्ता समितिको म अध्यक्ष पनि हो र गत वर्ष 2,50,000को एउटा इन्टेक र 400 मिटर पाइपलाइन गरेको थियो। यो वर्ष एउटा 8 घनाको आरसिसी ट्याङ्की र एउटा इन्टेक कम्प्लिट गरेको छ। बाँकी काम अझै बाँकी छ, हाम्रो मिस्त्रीले भ्याउनु भएको छैन, त्यो बिस्तारै सकिएला। अहोरात्र तपाईँको राति पनि भन्नुभएको छैन, बिहान पनि भन्नुभएको छैन, समय आइपऱ्यो अनुहार झोलामा बोकेर काठमाडौँ गएर पनि त्यहाँका यहाँको पब्लिकको काम गर्नुभएको छ, मैले पनि देखाएको छु। यो मानेमा उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी मेरो अन्य प्रश्न चाहिँ छैन, भइरहेका काम राम्रोसँगले गर्नुहोला। जुनसुकै पार्टीले गरे पनि, चाहे काङ्ग्रेसले गरोस्, चाहे एमाले गरोस्, चाहे माओवादीले गरोस्, चाहे राप्रपा एबिसिडी जुनसुकै पार्टीले गरोस्, समग्र नेलेको विकास चुस्त दुरुस्त र पारदर्शिता हुनु पर्यो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
वडा सरकारले अत्यन्तै परिश्रम साथ खटेर विकट ठाउँ पारी भिर अप्ठ्यारो बाटो भनिन्छ त्यसलाई, हाम्रो धनेश्वरको एरियाभित्र हो त्यो ठाउँ। त्यहाँ धेरै नै ज्यानको जोखिम थियो। मैले योभन्दा 30 वर्ष अगाडि म चाहिँ पुरानो सानो काम गर्दै आएको मान्छे पनि सानै छु, काम पनि सानै पर्छ, तर दुःख चाहिँ धेरै गर्छु। 60,000 रुपियाँ त्यति बेला यसलाई गाउँ विकास भनिन्थ्यो। 60,000 रुपियाँ लगेर बन्चाराले पहरो काटेर एक दुईजना त त्यो बन्चराले पहरो काट्ने मान्छे जीवितै हुनुहुन्छ। त्यस्तो कठिनाइ ठाउँमा 2 नम्बर, 1 नम्बर, 4 नम्बर तिनवटा टोलले मिलेर पैसा एकै ठाउँ जम्मा गरेर ज्यान जोखिम नहोस्, सारा संसारको बाटो हो, यसलाई हामीहरूले सखार गरौँ, बाटो बनाउँ भन्दा भन्दै वडा सरकारले अति नै अति दुःख गरेर, मिहिनेत गरेर, परिश्रम गरेर गाडी सुमो पनि चल्यो, बाइकहरू पनि चले। अब हामीले त्यहाँ धेरै राम्रो छ। त्यसमा वडा सरकार लगायत सम्पूर्ण गण्यमान्य बुद्धिजीवी भद्र भलाद्मी सबैको सहयोग र पहलबाट त्यो बाटो सखार भएको छ र यस्ता कठिनाइ कठिनाइ योजनाहरू पार गरिसक्नु भएको छ। अब अघि नै भनिसक्नुभयो, रात भनेको छैन, दिन भनेको छैन, बिहान भनेको छैन, 24 घन्टा हामी दुखी गरिबलाई, निमुखालाई, अजानालाई सबैको माया बोकेर हिँड्नु भएको छ। उहाँलाई मुरी मुरी मेरो तर्फबाट धन्यवाद। अरू यो समाजलाई पनि मुरी मुरी मेरो तर्फबाट धन्यवाद। तोरीको बिउ पायौँ, तोरीको बिउको कुरा चल्यो, तर पानी सिमाइलो ठाउँ र त्यसको के हो दूरी, हुन त हामीलाई सानोतिनो बताएको थियो, काहीँ तोरी झपक्कै अलिकति फलो, काहीँ मुठी नै फलेन, विसन्तोष त लाग्यो होला भनेर गरेको अलि भएन। त्यसलाई के गर्नुपर्ने हो, हाम्रो कृषि प्राविधिकहरूबाट ज्ञान पाऊँ। अब कोपीमा किरा लागिसकेका छन्, रायोको सागमा किरा लागेका छन्, खोर्सानीमा लागेको छ, त्यसको पनि हाम्रो भेटनेरीबाट हो, कृषिबाट हो। ती किरा जति सबै मारेदेखि हामी अन्न खान पाउँछौँ। मार्नु त हुँदैन होला, बा ज्यानको लाग्छ कि, तर पनि हामी बाँच्नको लागि त्यो सागसब्जी चाहिँ जोगाउन पाइयोस्। मैले यो मासमा धेरैपल्ट कुरा गरेँ, अब त्यो कुरा चाहिँ नमिल्दो रहेछ। म पो लाटो शेर्पा जस्तो भएँ, म त लाटो, अथवा लाटो अर्को कस्तो मान्छे भए त मृगले सिद्ध्यायो, घोरलले सिद्ध्यायो, दम्सीले सिद्ध्यायो, हामी रोइराखेका छौँ। अब उहाँहरूसँग के भन्नु त? अहिले मैले मार्ने कुरा थाहा पाउने बित्तिकै मेरो हातमा चुरा लागिजान्छ चाँदीका, झ्याराङ झ्याराङ गर्दै म हिँडिजानुपर्छ। अब मार्ने त कानुनै छैन यो देशमा। जोगाएर खानुहोस्, बचाउनुहोस् चाहिँ सिडिओ साहबले नै भन्नुभयो, पालिका सरकारले नै भन्नुभयो, यहाँ सरकारले नै भन्नुभयो, जोगाएर खान सक्यौँ। अनिकाल छ प्रत्येक घरमा, यो कमाई बाली नाशमा छ र म अहिले लगेर यहाँहरूलाई नजर गराउँछु। बिहान हेर्न गयो, बारी केही छैन। अब त बाँच्छ कि भन्दा फेरि भोलिपल्ट भस्म खाने, मेरो त टाढा गएर खान्छ हजुर भन्नेदेखि मान्छे छैन। अब यो चाहिँ के गर्ने त? न दुधीपाती चामल उहाँले दिन सक्नुहुन्छ र हामी बाँच्छौँ, न 100-100 रुपियाँ दिन सक्नुहुन्छ र बाँच्छौँ। यसलाई के गर्ने हो? बल सबैतिर पाऊँ, सबैको सहयोग मिलोस्। अब बार लाउने हो कि के गर्ने हो कि अब के भन्नु त? मार्ने भन्नै हुँदैन। बनी छ अहिले लगिहाल्छ। अब वनभन्दा त हामी साना हौँ, विधानभन्दा साना हौँ। यो दुःखको कुरा कहेको है मैले। हामी सबै रोका छौँ, लु भित्र सबै रोका छौँ। घरमुनि आउँछ, कोपी पनि छैन, करलो पनि छैन, त्यो मटर कोसा भन्नेको डुकु पनि छैन, बिजाइ पनि यति होइन। म मौका पऱ्यो भने वनसँग नि कराएको छु, सिडिओ साहबसँग कराएको छु, पालिका नि कराएको छु, सबैको एउटै मुख। ठुला सरकारहरूको जोगाएर खानुहोस् है, त्यहाँभन्दा अरू उपाय छैन। हो पनि गरिब जनतालाई धेरै दुःख छ। यी दुःखहरू सरकारहरूले हटाइदिनुहुन्छ भने हामी पूर्ण आशामा छौँ। कसरी हट्छ त? अब गहुँ दिनुभएको छ, अत्याधिक मेरो गहुँ 3 मुरी 4 मुरी गहुँ हुन्थ्यो, पानीको कम भएकाले नजर लाउनुहोस्, गहुँ चाहिँ अति फलेको, असिना आएर स्वाहा। ल धेरै बोलेँ मैले, यहाँको समय गयो होला। मेरो तर्फबाट 2 नम्बर वडा अध्यक्षज्यू, उहाँले धेरै परिश्रम गर्नुभयो, त्यो बाटो खुलाइदिनु भयो। हाम्रो अध्यक्षज्यूले धेरै परिश्रम गर्नुभयो, दुःख गरिदिनु भयो, सारा संसार वारिपारी हुन पायौँ। अब हामी तुइने सरासर हुम्बु पुग्ने पनि गौडा खुलाइदिनु भयो सरकारहरूले भने धेरै धन्यवाद हुन्छ। र काहीँ बोल्दै जाँदा त्रुटि भयो होला, क्षमा माग्दै मेरा दुई शब्दलाई यी अन्त्य गर्दछु। हवस् त, नमस्कार।
मेरो नाम चाहिँ मिलन खत्री, जोगारा बहुजातीय टोल विकासको अध्यक्ष म। र तपाईँको चाहिँ पहिले प्रश्न मैले गरेँ, लाक्पाजीले सब प्रश्न गर्नुभएको थियो, जोगारा बहुजातीय टोल विकासले मात्रै पाउनुपर्छ काम भनेर उहाँले भन्नुभयो। म त्यसको अध्यक्ष भएको हिसाबले नेले बजारको चाहिँ टोल विकास संस्थाको अडिट पनि छैन, उहाँहरूले त्यो यहाँको सूचीकृत पनि गराउनु भएको रहन्छ। त्यो चाहिँ योजनाहरू चाहिँ हामीले फर्सोट नगरौँ, हाम्रो चाहिँ बजार व्यवस्थापनको डम्पिङ साइटको चाहिँ तपाईँको काम भएको हुँदाखेरि फर्सोट नहोस् भनेर चाहिँ मैले अध्यक्षज्यूलाई भने। त्यस पछाडि हामी बजार व्यवस्थापनको अध्यक्ष चुडाबहादुरज्यूलाई भने मैले। त्यस पछाडि त्यसो भए कसले गर्ने भन्दाखेरि तपाईँ पनि हुनुहुन्छ त्यसको उपाध्यक्ष बजारको, तपाईँले गर्नुहोस् भनेर मैले जोगारा बहुजातीय टोल विकास संस्थाले गरेको यो काम। त्यसमा चाहिँ तपाईँहरूले अझै पनि तपाईँहरूको संस्था अडिट गरेर तपाईँहरूको संस्था चाहिँ सूचीकृत गराउनुहुन्छ भने हाम्रो काम तपाईँहरू काम गर्नुहोस् अगाडि सरेर, म पैसा निकाल्ने काम म गर्छु। अब सम्झौता भइसकेको छ त्यो काम, त्यो लाक्पा भाइलाई मैले त्यो भने। र अरू कुरा चाहिँ तपाईँको हामी यो अप्ठ्यारो भिर भन्ने चाहिँ इन्द्रबाले भनिसक्नुभयो, 1 नम्बर 2 नम्बर र 4 नम्बरको पैसा लगाएर त्यो भिर चाहिँ सम्पन्न गरेको छ। तर त्यो पैसा सम्पन्न 14 लाखले त भएन होला, 270 मिटर चाहिँ तपाईँको खनिएको छ, त्यहाँ चट्टान फुटाइएको छ। म चाहिँ इन्जिनियरसँग शरण सरसँग थिएँ, त्यो पैसा कहाँबाट कसरी गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। त्यो पैसा अब फेरि पनि त्यहीँ लाउनुहुन्छ भने हामी त डराइरहेछौँ, 1 नम्बरलाई दिनुहुन्न क्या, फेरि त्यहीँ लाउनु भने त हामी 1 नम्बरको बासी त चिल्लै पर्ने भयौँ। र यो वडामा भएका सम्पूर्ण काम चाहिँ हामीले देख्दा चाहिँ सबै दुष्ट छन्, तनु छन् र उहाँले सबैजनाले हामीले चाहिँ कार्यक्रम हाम्रो जस्तै योजना सकेपछि त्यहाँका सबैलाई भन्छौँ। आज पनि भन्यो टोल विकासले सबैलाई आउनुहोस् भन्यो, खोइ कोही पनि आउनु, कसको मकै खन्न छ अरे, कसका चाहिँ स्वरोजगारको काम छ अरे, कोही आउनुहुन्न। पछाडिबाट भन्नुहुन्छ। आज यहाँ आएर भन्यो भने हामी पनि केही गल्ती गऱ्यौँ, कमजोर रहेछ भने हामी नि सुध्रिने मौका पाउँथ्यौँ भन्ने हामीलाई लागिरहेको थियो। तर उहाँहरू जो बाहिरबाट भुक्नुहुन्छ त्यो उहाँ यहाँ उपस्थित हुनुहुन्न। र त्यो चाहिँ अब हामीले यसपालि चाहिँ हाम्रो एक नम्बरमा पाएको योजना अब सबै भिरमा लगाइहाल्यौँ। जम्मा दिल्ली दाइले चाहिँ गाउँपालिकाबाट उहाँ गाउँ कार्यपालिका सदस्य भएकोले एउटा 95,000को योजनामा वडाले दिनुभएछ। 2-3 लाख रुपियाँ चाहिँ तपाईँको जाली ग्याबिन वाल दिनुभएछ। त्यो काम हामीले सकिसकेका छौँ र फर्सोट मात्रै हुन बाँकी छ। मैले तपाईँको जोगारा बहुजातीयको काम चाहिँ दुईवटा सिमेन्टेड पुल बनाउँदैछौँ। हाम्रो टोल विकास आजबाट काम सुरु गरिसकेका छौँ। र तपाईँको यो बजारको डम्पिङ चाहिँ अझै पनि हामी बजारमा रहेका सबैजनालाई सल्लाह नगरिकन कस्तो खालको बनाउने हो, के बनाउने हो त्यो सल्लाह नगरिकन सम्झौता भोलि पर्सि पैसा फर्सट हुन्छ, सम्झौता गरिराखौँ भनेर मात्रै हामीले बनाएको हो। त्यो सम्झौता गरेका छौँ। अझ काम नेले बासीलाई नै दिन्छौँ। तपाईँहरूको नेले बजारको गुठीलाई पैसा आएको रहेछ 1,50,000 कि 1 लाख भनी सुनेको छौँ। खोइ त्यो तपाईँहरूले त्यो चासो राख्नुहोस् न, तपाईँहरूले चासो नेले बजारको चासो राखे पो त्यो पैसा फर्सट भयो भने म त के भन्छु भने वडा अध्यक्षज्यूलाई हिजो आएर सोधे पनि कतिवटा योजना छन् त भन्दा एउटा यो बाँकी छ सम्झौता भने नभए हामीलाई दिनुहोस्, हामी पनि त्यो बनाऊ, हाम्रातिर नै लाँदा हुन्छ होला नि दाइ भन्दाखेरि हुँदैन। त्यो चाहिँ नेले बजारले काम गर्ने हो, नेले बजारकै चाहिँ बाटो बनाउने भन्ने कुरा छ, त्यो चाहिँ त्यो दिन मिल्दैन। अझै नै तपाईँहरूको टोल विकासले पैसा निकालिदिनुहोस्, उहाँहरूले काम गर्नु भने भन्ने भएको छ, त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। अरू चाहिँ हामी यो वडाप्रति र यो उहाँहरूको कामप्रति तपाईँको चाहिँ हेल्प पोस्ट भनौँ, आयुर्वेद भनौँ, यहाँको सरकारी कार्यालयहरू जति पनि हामीलाई नै सेवा सुविधा दिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र धेरै कुरा के गर्नु। हस् त, धन्यवाद।
मेरो नाम कल्पना बस्नेत, वडा नम्बर साबिक 7बाट म कोषाध्यक्ष। यसको यो कोषाध्यक्षमा बस्दै गर्दाखेरि हाम्रो अध्यक्ष चाहिँ मैले देखेको छैन। उहाँले किन यो खबर पनि नगरेको होइन, खबर गर्नुपर्ने हो। केही पनि मैले जानकारी पनि पाइनँ, वडाबाट नै जानकारी पाएर आएको हुँ। अनि टोल यसको यो टोलबाट चाहिँ 7बाट चाहिँ सार्वजनिक सुनाइ पनि गर्नुपर्ने हो टोलबाट, त्यो पनि भएको छैन, किन नभएको हो? यसमा चाहिँ धेरै नै दुःख मनाउ छ मलाई चाहिँ कि कोषाध्यक्ष नै होइन भन्नु पर्यो होइन, हो नै हो भने म वडा अध्यक्षको उसबाट चाहिँ म केही पनि भन्न चाहदिनँ। तर यो टोल समितिको अध्यक्षले चाहिँ सार्वजनिक सुनाइ गर्नुपर्ने हो, यो किन नगरेको? यति भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। हस्त नमस्कार।
81-82 को सार्वजनिक सुनुवाईमा हामीले गरेका कामहरू चाहिँ अहिलेसम्म वडाले गरेका काम भनौँ अथवा टोल समितिमा रहेर बस्नुहुने र काम गरिरहनु हुने टोल समितिका अध्यक्षज्यूहरू सबैले हामीले सम्झौता लगभग गरिसकेका छौँ। हाम्रो यो रुकुरा भगवती टोल समितिका समितिमा एउटा 3 लाख र एउटा 3.5 लाखको काम लगभग सम्पन्न भइसकेको छ र अर्को एउटा 1,95,000को पनि काम सम्पन्न भइसकेको छ र दुईटा काम चाहिँ सम्पन्न हुन बाँकी रहेको जानकारी गराएँ। र अहिलेसम्म र आजसम्म 7 वर्ष 8 वर्ष लगभग एउटै व्यक्तिले अथवा हामीले चाहेर अध्यक्ष रहनु भएका हाम्रा यस वडा नम्बर 1 का अध्यक्षज्यूले भए गरेका काम र पालिकाबाट ल्याएको अथवा पालिकाबाट छुट्याउन सफल भएको बजेट चाहिँ हामी टोल समितिमा जति काम गर्छौँ, हामी टोल समितिका अध्यक्षहरूले काम गर्दै गरेको पनि निगरानीका साथ पारदर्शी गर्नुपर्छ भनेर सुझाव र सल्लाह दिएर अहिलेसम्म वडा नम्बर 1का अध्यक्षज्यूले मलाई लाग्छ यो 7 वर्ष लगभग 8 वर्ष बिताउँदै गर्दा कुनै पनि दिन मेरो आफ्नो व्यक्तिगत विचारमा त्यत्रो अम्लो उठाउने अरू तपाईँ हामीले अम्लो उठाउने काम गर्नुभएको छैन भन्ने लागिरहेछ। र यो टोल समितिको अध्यक्षको अनुभव त्यत्रो मलाई पनि थिएन, यसपालि म पनि बनेको छु। र हाम्रो 3 लाखको काममा मैले हिजो आज बिहान मात्रै एकजना मलाई विश्वास लाग्ने मान्छेबाट बिहान चिया खाँदै गर्दा मेरो घरमा एउटा कुरा सुने। हामीले यो प्राविधिकले इस्टिमेट गर्नु भएको भन्दा अलिकता केही पैसा उबारेर इस्टिमेटभन्दा फाल्टो अलिकता यो तल विकटोलको पुछारमा एउटा पहिरो अझै बाँकी रहेकोले त्यहाँ गर्ने जमर्को गरेका छौँ। फरफरा भएको छैन। एउटा 3.5 लाख चाहिँ हामीले फरफरा गरेर हाम्रो मिसिनलाई पैसा बुझाइसकेका छौँ। र हामीले त्यो पैसा कुन मानेमा र कसरी रहेको भनेदेखि केही ढुङ्गा बिचमा रोडमा एउटा पहिरो लडेको थियो र त्यो पहिराको ढुङ्गा मिसिनले फुटाउँदा रहेका थिए र बाँकी नपुग ढुङ्गा हामीले ढुङ्गा किन्ने खालको इस्टिमेट हुन्छ र हुँदो रहेछ। त्यो हामीले ढुङ्गा नकिनौँ, हामी सबैसँग मागेर भए पनि यो ढुङ्गा चाहिँ हामीले मागेरै लगाउँ र यो पैसा रह्यो भने एउटा कान्लो मात्रै लाग्यौँ भने नि बर्खा गाडी गुड्छ अथवा आउन जान सजिलो हुन्छ भन्ने हिसाबले गरेका थियौँ। बिहान मैले झट्टै के खबर सुने भने ढुङ्गाको भरपाई गरायो, त्यो ढुङ्गाको भरपाई गराएर पैसा फलानाले खायो भनेर छ भन्ने कुरो चाहिँ सुनाएर त्यो पनि सबैलाई जानकारी गराएँ। किनभने हामीले ढुङ्गा सबैसँग मागजाग गरेर पुर्यायौँ, भरपाई त गराउनै पर्यो तल लान पेस गर्नका लागि। त्यो पैसा हामीले छ भनेर हाम्रो गुठी घरमा हामीले सबैलाई प्रत्येक घरमा हाम्रो एरियाको टोल जो टोल समितिमा जो जो पर्नु भएको छ उहाँहरूलाई बोलाएर सार्वजनिक सुनुवाईमा पनि यो वाक्य बोलेका थियौँ हामी। र फेरि पनि यदि तपाईँहरू मैले शुद्ध मेरो टोल समितिमा को को पर्नु भएको छ उहाँहरूलाई र विशेष गरेर कुरो नबुझिकन पुरा गर्नेलाई मात्रै भन्दैछु, अन्यथा अरूलाई नलागोस्। मैले चाहिँ यदि त्यस्तो सङ्ख्या थियो तपाईँहरूलाई भने मेरोमा आउनु भएको भए अथवा मलाई तपाईँहरूको घरमा बोलाउँदाखेरि प्रत्येक घरमा तपाईँहरूकोमा मैले बोलाउँदाखेरि नाइ नभनिकन तपाईँहरूको घरमा उपस्थित भएको छु, सकी नसकी। त्यस कारणले मेरो घरमा आइज नै भनेर यो यस्तो छ भनेर सोधेको भए बुझाउन सकेको मैले बुझाउँथेँ होला, नभए मैले पनि नबुझे मान्छेले कहीँ सोधेर सकिनँ भने कहीँ सोधेर बुझाउँथेँ होला। त्यो एउटा मेरो टोल समितिका टोलमा पर्नुहुने घरधुरीको साथीहरूलाई अथवा गुनासो गर्ने दाजुभाइहरू यहाँ हुनुहुन्छ भने त्यो कुरो बुझिदिनु होला, उहाँहरूलाई सुनाएँ।
अमृतमा बिख, बिखमा अमृत भने चाहिँ, तर यो 1 नम्बर वार्डमा गर्दै जाँदा नपुग्न सक्छ, बोल्दै जाँदा नपुग्न सक्छ, कहिल्यै पनि बिख छैन। हाम्रो 1 नम्बर वार्ड सरकारले, स्थानीय पालिका सरकारले योजनालाई, स्वास्थ्यलाई, शिक्षालाई अति ध्यान दिएर अति महत्त्वपूर्ण ठानेर उहाँहरूले काम गर्नुभएको भन्ने ठानेको छु मैले। यहाँ टोल समितिका कुरा आए, काम यहाँ भन त्यहाँ भन भन्ने कुरा आए। यो माने म अलिकति के भन्न चाहन्छु भने हाम्रो हो वार्डमा टोल समिति गठन हुँदा तछाड मछाडै भएको हो। त्यस अवसरमा अब बहुमतले दिएपछि हाम्रा चोडाबहादुर बस्नेत अध्यक्ष हुनुभयो, भलाकाजी बस्ने सचिव हुनुभयो। उहाँहरूले काम सुरु गर्ने बेलामा मलाई बोलाउनु भयो, सुरु गर्दै गर्दा बोलाउनु भयो उहाँलाई, यहीँ हुनुहुन्छ दुइटै। तर मैले अब तपाईँहरू चाहिँ गर्छौँ भनेर भइसकेपछि तपाईँहरू गरिहाल्नुहुन्छ, म किन आउनु पर्यो भने यसै गरी। तथापि उहाँहरूले चाहिँ त्यस बेला के पनि भन्नुभएको हो भने 100%मा काम गरिदियो भने हामी 150%को काम देखाउँछौँ भनेर उहाँले बोल्नु भएको थियो। उहाँहरूले त्यो अवसर त्यो माने म चाहिँ नै गएर त्यहाँ हेरिनँ।
तर जहाँसम्म मलाई खुसी के लागेको छ भन्दाखेरि पुरानो चाहिँ जो बाटो देवीस्थानबाट मुगली पालिकामा जोड्ने बाटो चाहिँ हामीले दुःखले घरमा चन्दा उठाएर पनि जोडेका थियौँ। त्यो बाटोमा धेरै पैसा चाहिँ जो लगानी भएको छ यसमा यो टोल समितिलाई अथवा वार्ड सरकारलाई मेरो तर्फबाट धन्यवाद, किनभने पुरानो नै चिज धेरै राम्रो हुँदो रहेछ भन्ने ठानेको छु। त्यस कारणले गर्दा यहाँ तोरीका बिउका कुरा आए, गहुँका बिउका कुरा आए, त्यो के हो भन्दाखेरि समयअनुसारको फल खाने हो। अब जहाँसम्म चाहिँ जलमल पुग्यो तोरी फलो, जहाँसम्म जलमल पुग्यो गहुँ फलो, जहाँसम्म चाहिँ रुखो बारीमा जलमल पुगेन त्यो फलेन। उहाँहरूले यो एक नम्बर नभइकन थुलुङ दुधकोशी गाउँपालिकामा स्थानीय सरकारले र वडा सरकारले यहाँका जनताहरूले किनेर नखाउन् भनेर उहाँहरूले चाहिँ एउटा हल्का दाममा अनुदानका रूपमा चाहिँ उहाँहरूले सहयोग गरेको हो भन्ने मलाई लागेको छ। त्यस कारणले गर्दा उहाँहरू शिक्षामा, योजनामा, स्वास्थ्यमा साह्रै लागि पर्ने नेताहरू हुन् भन्ने पनि मैले ठानेको छु। जहाँसम्म अहिले अब मैले अघि भने अमृतमा बिख, बिखमा अमृत भने चाहिँ म वार्ड सरकारज्यूलाई लगायत तमाम अभिभावकज्यूहरूलाई मैले बोल्न जानिनँ। हाम्रो यो सोलुखोला कोलाबादको बत्तीमा धेरै सङ्घर्ष गरेर हाम्रो अध्यक्षज्यूसँग मैले मुकाबला पनि गरेका हौँ। केन्द्रीय बत्ती ठिक छ भन्ने मान्छे म हुँ। अब त्यो मानेमा चाहिँ अब अहिले यो केन्द्रीय बत्ती हामीलाई जहाँसम्म मलाई चाहिँ एउटा सोलुकोलाबादको बत्तीभन्दा यो केन्द्रीय बत्ती नै ठिक लागेको कसरी मैले अनुमान गरेँ भने बत्ती बले पनि रिचार्ज सिस्टममा चाहिने, म मोबाइल बले पैसा सकिने, नबले त पैसा सकिँदैन। त्यो मोबाइलमा चाहिँ नि रिचार्ज लागे जस्तो यो रिचार्जको चाहिँ नि बत्ती बले पनि सकिने, नबले नसकिने। तर यो केन्द्रीय बत्ती चाहिँ युनिटका हिसाबमा चाहिँ बल्ने भएकाले यो मैले केन्द्रीय बत्ती चाहिन्छ भन्दै गर्दा उहाँसँग अलिकति मेरो उहाँ सरकारसँग अलिकति मुकाबिला पनि भयो। तर जहाँसम्म यो अब अहिले कालो तारमा बत्ती किन हालिँदैन, यो हामीले विद्युतीय प्राविधिकरणमा चाहिँ जानकारी दिनुपर्ने अथवा वार्ड सरकारलाई नदिकन चाहिँ माथि कसरी जाने भन्ने मानेमा मलाई काउकुती लागेको छ। यहाँ साथीहरूले फेसबुक चाहिँ अहिले खेलाएका छन्, यो हो क्या हो त्यो क्या हो भनेका छन्। साँच्चै नै अब एक किसिम चाहिँ फेसबुक खेलाउँदा यो को त्यो के हो भनेर चाहिँ भन्नु पनि स्वाभाविक कुरो हो। जहाँसम्म हाम्रो लाक्पा शेर्पाले यो विद्यालय जीवन ज्योतिको म अध्यक्ष भएको नाताले म बोलेको छु, उहाँले चाहिँ धेरै कुरामा चाहिँ हाम्रो कमी कमजोर थियो, उहाँले चाहिँ धेरै कुरामा कमेन्ट गर्नुभयो, उहाँलाई धन्यवाद। किन भन्दाखेरि अब अलिकति नघचघच्याए साउल खान्छौँ हामी, साउले पनि मागिरह्यो भने तिर्न जाँगर चल्छ, मागेन भने ए नमाग्ने त भनौँ आनन्द बस्छौँ नि, त्यस्ता खालका पनि मान्छे छौँ। तर उहाँले धेरै कुरा चाहिँ घचघच जाँदाखेरि अहिले जीवन ज्योति नेलेमा शैक्षिक, भौतिक, आर्थिक ले साह्रै नै कमी कमजोर छ भन्ने मैले ठानेको छुइनँ। त्यसमा पनि कमी कमजोर छ भनेदेखि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। यो कार्यकालसम्म चाहिँ अझै पनि गर्ने प्रयत्न गर्न चाहन्छु। जहाँसम्म चाहिँ यो सोलुखुल कोलाबादलाई हामी निराकरण गरेर यसको तार पोलको चाहिँ जो एउटा बिक्री वितरणमा लगेर अथवा चाहिँ त्यसलाई के गरेर यो विद्युतीय प्राविधिकरणसँग कालो तारमा बत्ती हालिदिने काम गरिदिबक्सियोस्। पञ्चनमा चाहिँ यही विद्युतको कारणले गत साल कति क्षति भयो, यस्तो क्षति हुने सम्भावना चाहिँ हामी जनतालाई जोगाइदिनुहोस्। नभए यो वार्ड सरकारबाट कुनै कमी कमजोर छ भन्ने लागेको छैन। यति भन्दै जीवन ज्योति नेलेलाई उहाँले चाहिँ हेरिराख्नु भएको छ। अब आउँदो बजेटमा केही मात्रामा जीवन ज्योति नेलेलाई एउटा कक्षा 1बाट 5 सम्मको चाहिँ टिचरको व्यवस्था राम्रो खालको गरिदिनुहुन्छ भन्ने पनि आशा गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त।
मिल एउटा यहाँ राख्ने भन्ने कुरो थियो, गएकै बजेटमा बजेट छुट्याएको या पालिकाले त्यसै के भन्ने कुरो थियो। यहाँ त्यो मिल के भएको छ, कहिले बन्ने हो कि नबन्ने हो कि, यसको चाहिँ अध्यक्षज्यूलाई नै मेरो क्वेसन है एकदम, अरूलाई होइन।
भए प्रश्नहरू हात उठाइदिनु होला सकिनुभन्दा केही समय अगाडि, नत्र उत्तर सँगसँगै उहाँले अहिलेसम्मका उठेका जिज्ञासाहरू सँगसँगै कार्यक्रममा पनि समापन गरिदिनु हुनेछ भन्ने आशासहित म यो माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु।
थुलुङ दुधकोशी गाउँपालिका 1 नम्बर वडाका वडा सदस्य द्वय कर्णबहादुर खड्का अनि अनिता विकज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित यस थुलुङ दुधकोशी गाउँपालिका 1 नम्बर वडाका सरकारी कार्यालयका सबै निकायका कर्मचारी तथा प्रतिनिधिज्यू अनि यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सबै तपाईँ अतिथिज्यूहरू र रेडियो एभरेस्टद्वारा आज सार्वजनिक सुनवाई भइरहेको छ। यो थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गतको कार्यक्रम 1 नम्बर वडाले गरेको कार्यक्रम, यस कार्यक्रमको लागि वडा कार्यालय गएको निम्तालाई स्वीकार गरेर आउनुहुने तपाईँ सबै आदरणीय निलेवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। सर्वप्रथम म तपाईँहरूले राखेको प्रश्नको जवाब दिने कुरामा म अगाडि बढ्दछु। तपाईँहरूले जति पनि प्रश्नहरू राख्नुभयो, जुन प्रश्नप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जे छ तपाईँहरूलाई लागेको सो बमोजिम तपाईँहरूले आफ्नो जिज्ञासा राख्नु भएको छ। र सर्वप्रथम पहिलो नम्बरमा हाम्रो आदरणीय व्यक्तित्व परशुराम खड्काले राख्नुभएको छ, साबिक वडा नम्बर 1 र 2 को चट्टान भिर फुटाउने सडकको बजेट हामीले यहाँ सुने बमोजिम कम देखियो, बाँकी बजेट कसरी व्यवस्थापन गरियो भन्ने उहाँको जिज्ञासा छ। यो भिर चट्टान फुटाउँदाको समस्या कि 1 नम्बर वडाको वडा कार्यालयले त्यो पीडा खेपिरहेको छ कि चाहिँ टोल विकास संस्थाका अध्यक्ष भलकाजी बस्नेतले खेपिरहनु भएको छ। मैले बुझे बमोजिम मैले इन्जिनियर साहबलाई के भनेको छु भने कुल बजेट कति लाग्यो र हाम्रो बजेटले कति भ्यायो, बाँकी बजेट बक्यौतामा राखिदिनु है भनेर मैले त्यही अनुसारको इस्टिमेट गर्न लगाएको छु। 14 लाख बजेट वडा कार्यालयबाट विनियोजन भएको थियो भने 3,50,000 गाउँपालिकाबाट हो, 17.5 लाख पैसा विनियोजन भएको थियो। मैले सुने मुताबिक अहिले जानकारी पाएअनुसार समथिङ 50 लाख हाराहारी त्यो बजेट पुगेको छ भन्ने सुनेको छु। आधिकारिक ठ्याक्कै मलाई भएको छैन, उहाँहरूले पनि हिसाब गर्दै हुनुहुन्छ होला। हाम्रो वडा कार्यालय र गाउँपालिकाबाट भएको विनियोजन भएको बजेट खर्चियोट भइसकेको छ, बाँकी बक्यौता बजेट बाँकीमा छ। त्यो डोजरवालाले आज पनि हामीलाई दिनरात फोन गरेर तनाव दिएको अवस्था छ। यो बजेट व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा 82 मेगावाट सोलु खोला लघु जलविद्युतलाई हामीले अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ। हाम्रो निर्णय र पालिकाले इन्जिनियरले गरेको इस्टिमेट साथै हालेर पठाएका छौँ र त्यो बजेट कति सकिन्छ तपाईँहरूलाई सम्बोधन गर्नेछौँ भनेर त्यो हाइड्रो पावरले भनेको छ। त्यो किन हामीलाई पैसा उसले दिँदैछ भन्दाखेरि 82 मेगावाटको चाहिँ हामी पनि प्रभावित भएको हिसाबले सामाजिक उत्तरदायित्वको पैसा दिएनौ भने म तिमीहरूको हाइड्रो सञ्चालनमा के अवरोध गर्नुपर्छ, मेरो नेलेको जनता लिएर तपाईँहरूमा भोलि अप्ठ्यारो होला भन्ने हिसाबले केही सम्बोधन गर्छु भनेको छ। ठ्याक्कै यही भन्ने भएको छैन, केही दिनमा त्यो कुराहरू हुन्छ होला, कति सम्बोधन गर्नुहुन्छ त्यो जानकारी हुन्छ। बाँकी सम्बोधन भए पछिको अपुरो पैसा चाहिँ हामीले गाउँपालिका र वडाबाटै छुट्याउनु पर्छ भन्ने कुरा तपाईँलाई जानकारी गराएँ। चित्त बुझ्यो बुझेन, स्पष्ट हुनुभयो कि भएन? खै ल, तपाईँको प्रश्न सिद्धियो। अब अर्को 2 नम्बरमा लाक्पा शेर्पाले प्रश्न राख्नु भएको छ, भेटनरीको औषधि उपचार त सुन्यो, नेले बजारमा कुकुरहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ के छ, बढ्दो मात्रामा छ र तपाईँको बाहिरबाट भुसिया कुकुर आएर बस्ने नेलेमा र कुकुरहरूमा एकदम बच्चाहरू वृद्धि हुने कुरा चाहिँ मलाई पनि जानकारी छ। यो विषयमा मेरो प्राविधिक नन्द बुढासँग पनि गफ गरेँ, के छ यसको, यसलाई भ्याकेस्टोमी के भन्छ यसलाई, बन्ध्याकरण होला, पुरुषलाई गर्ने एउटा होला, महिलालाई गर्ने एउटा होला, कुनलाई गर्ने भन्ने कुरा रह्यो यो पनि। त्यो गर्दाखेरिको कुरामा हामीलाई चाहिँ कस्ट चाहिँ अलिक धेरै माथि लाग्ने, 5-7 लाख लाग्ने, 8-10 लाख लाग्ने, यहाँ हामीसँग त्यो प्राविधिक छैनन्। त्यो नभएपछि हामीले गर्न सक्दैनौँ भन्ने हिसाबले यो काम गर्न नसकेको होइन त, त्यही होइन तपाईँसँग। त्यसो भएकोले हामीले यो गर्ने सम्भावना कम रह्यो, त्यसरी गर्न सकिँदैन भनेर उहाँले भनेको कारण त्यो हुन सकेन। अब के छ भने रुकुराको साँगु भन्ने कुरामा चाहिँ के आयो भने हामीले 7 लाख दुईवटा साँगु होला, त्यो मध्येको एउटा रुकुरै होला, एउटा रुकुरा एउटा पर के भन्छ उसमा होला, हरकटे खोलामा होला। दुईवटा पुल निर्माण गर्ने कुरा पनि हाम्रो बजेट बनिसकेको छ। र अर्को यो जोगारा टोल विकास संस्थालाई मात्रै काम चाहिँ अरू संस्था चाहिँ कहाँ गए भन्ने कुरा रह्यो। यहीँ गीता दाई हुनुहुन्छ, अस्ति अलिक गाली पनि पाउनुभयो होला उपाध्यक्षबाट, कसले पाउनुभयो। के हो भने हामीले काम गर्न दिने सवालमा क्षेत्रगत वाइजको योजना दिएका छौँ। जोगराको काम गर्नमा चाहिँ सिमगर्भको टोल विकास समितिलाई अनुरोध गरियो कि वा त्यो सिमगर्भ टोल विकास संस्था म काम गर्छु भन्नु थाहा पाइनँ। एउटा कार्यालय चाहिँ थपनाका लागि बसेको हो, त्यो जोगरा टोल विकास संस्था चाहिँ थपनाका लागि बनाइएको हो। जुन क्षेत्रको योजना त्यो क्षेत्रले काम गर्छ। त्यसो भएको हिसाबले जोगरा क्षेत्रमा भएको योजना 1 र 2 मा हुने योजना कुन कुन काम गर्ने भन्ने कुरामा 1 र 2 को टोल विकास संस्थालाई सल्लाह लिइन्छ। अलि ठुलो 2 कोले गऱ्यो भने अलि सानो काम एकलाई दुईको पनि दिइन्छ। दुई एककोले अलिक ठुलो काम गर्यो भने अथवा जो पल्लो जोगराले ठुलो गर्यो भने पल्लोलाई सानो पऱ्यो भने पल्लोको पनि पल्लोलाई दिइन्छ। त्यसो भएको हिसाबले जोगरा टोल विकास संस्थाले त्यता अलि बढी काम गर्यो होला। नेलेको त्यो बजार व्यवस्थापन समितिको जुन पैसा छ त्यस सन्दर्भमा बजार व्यवस्थापन समितिको अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँहरूको राय र सल्लाह बमोजिम नै भएको हो। हामीले तपाईँ कसले गर्छ भनेर भनेन, मैले त पहिला चुडा दाइ तपाईँले गर्नुभन्दा लेखु दाइलाई पहिला सोध्नु है पनि भने। नेले टोल विकास संस्था आजसम्म पनि पुनर्गठन गर्दैन, बाँकी यो टोल विकास संस्था सबै पुनर्गठन गरेर आधिकारिक भइसकेको छ। नेले बजारको टोल विकास संस्था आजसम्म आधिकारिक बन्दैन। आधिकारिक नभएको संस्थालाई काम दिने भन्ने पनि हुँदैन। पहिलो कुरा आधिकारिक बनेर आउनुहोस् भनेर हामीले विष्णु सचिव खोइ हामीले चिठी लेख्यौँ लेखेनौँ, सबैलाई तपाईँले यति मितिसम्ममा आधिकारिक बन्नुहोस् भनेर हामीले भन्यौँ। त्यसो भएको कारणले आजसम्म पनि नेले टोल विकास संस्था नीतिगत रूपमा भएको छैन। अब 2 वर्ष कि 3 वर्ष कार्यकाल, 3 वर्ष कार्यकाल पुरा गरेर तपाईँहरू सबै नयाँ कार्यकालको होइन, तपाईँहरू सबै नयाँ कार्यकालको। सिमखर्कमा हाम्रो नोदाई सचिव अध्यक्ष ऊ हुनुहुन्थ्यो दिल्ली, अहिले गीता दाई हुनुभएको छ। रुकुरामा केन्द्र सर हुनुहुन्थ्यो, चुडाबहादुर हुनुभएको छ। लगतै त्यस्तै त्यस्तै अरू कोही दोहोरेर आउनु भएको छ। त्यसो भएको हिसाबले पनि काम त्यसरी दिइएको हो। त्यो कुरा स्पष्ट गराउन चाहन्छु। त्यो भएकोले गर्दा हामीले कुनै पनि जोगरा बहुजाति होइन, बहुजातीय टोल विकास संस्थालाई मात्रै कुनै नातावाद कृपावाद दिइएको होइन। हामीले छलफल गरेर सल्लाह गरेरै गरेको काम हो। र कतिपय चाहिँ के काम चाहिँ के छ भने कुनै संस्थालाई जोगरालाई काम गर्न सहज पर्यो भने मेरो गर्दै गर्दै भनेर अरायो भने त्यो पनि हामीले दुईटै पक्ष राखेर मात्रै गराएका छौँ। भुजेल सेवा समाजको त्यसरी नै उहाँहरूले गर्न खोजिएको थियो, मैले तल भने अरू टोल विकासले काम गर्दिनँ भनेर भने सिमखर्कदेखि आउनु पर्यो, होइन भने ती छ है तिनले गर्नुपर्छ भनेर पछि जोगाराले गर्यो। त्यो कुरा स्पष्ट गराउन चाहन्छु। आय आर्जन कार्यक्रमले, आय आर्जन अन्तर्गतको कार्यक्रम हामीले कति गरिरहेका छौँ? नोद दाइ तपाईँ नै होइन, तपाईँ आय आर्जन अन्तर्गत कार्यक्रम गरौँ भनेर बाख्रा पालन सम्बन्धीको बजेट लिने। निधन दाइ तपाईँ नै होइन,
लेखो
तपाईँ नै होइन, बङ्गुर पालनको पहिलो कार्यकालमा वीर के भन्छ ऊ भनेर दिने जमुना राईहरू होइन।
हाम्रो समूह नि हो।
कति आय आर्जन हामीले गऱ्यौँ भन्ने कुरो ममा तपाईँहरूले पनि गर्नुपर्ने हुन्छ। अब आय आर्जन भन्ने कुरा अर्को तोरीको बिउ दिनु हाम्रो आय आर्जन होइन, गाउँको बिउ दिनु आय आर्जन होइन, वडा कार्यालयसँग जागिर दिने भन्ने र अरू तपाईँको के भन्छ उनीहरूलाई रोजगार दिने भन्ने कुरा त वडा कार्यालयसँग हुँदैन। बजेट वडा कार्यालयसँग कति? त्यसो भएको कारणले हामीले गाउँको बिउ दिएर तपाईँहरू एउटा आय आर्जनमूलक काम गर्नुहोस्, तपाईँहरू कृषिमा पुगोस् भन्ने, टेवा पुगोस् भन्ने उद्देश्यका साथै हामीले गाउँको बिउ दिएको होइन। बाख्रा पालन गरेर तपाईँहरू त्यहाँबाट आय आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्नुहोस् भनेर बाख्रा दिएको होइन। आय आर्जन गर्नको निमित्त पनि कसैको बाउले कसैलाई व्यक्तिगत दिँदैन, संस्थागत त हुनु पर्यो होला नि त। तपाईँ आफै हुँदै हुनुहुन्छ किपी खेती गर्नको निम्ति अनुदान लिनको निम्ति त तपाईँको फर्मले दर्ता होला। तपाईँहरू पनि एउटा फर्म अथवा सामूहिक रूपमा आबद्ध हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसो भएको कारणले हाम्रो हैसियत र हाम्रो बुद्धाले भ्याएसम्म र हामीले गर्न सक्ने काम आय आर्जनमा पनि गरेको छौँ भन्ने हो। बाँकी 60-70 लाख पैसाले कति बन्छ तपाईँहरूले महसुस गर्नुहोस्, तर काम सुरु गरेका छौँ भन्ने हाम्रो दाबी छ। एउटा कुरा बजारमुखी मात्र भयो, सबै क्षेत्र के भन्छ समेटिनु पर्ने भन्ने कसको यो? ए सिलाइ कटाइको विषयमा, सिलाइ कटाइको बजारमुखी मात्रै भयो भनेर राख्नु भएको छ। तपाईँहरू कति उसमा स्पष्ट हुनुहुन्छ मलाई थाहा छैन। चुडाबहादुर बस्नेतलाई नै होला मलाई सायद सिलाइ कटाइको निम्ति मान्छे दिनुहोस् भनेर अघिल्लो वर्ष दिएको लाख के अरे आङपासाङ तामाङ हुनुहुन्छ, तपाईँलाई पनि हामीले टोल विकासमा
मैले पनि भनेको छु,
जहिले पनि भनेको, यसपालि पनि भनेको हामी।
तपाईँको मान्छे कति छन् पठाइदिनुहोस्
होइन मैले यसपालि पनि भनेको, यसपालि मैले पनि भने उहाँलाई।
भनेर हामीले पठाएको होइन। त्यही मिलन खत्री तपाईँलाई तपाईँको गाउँमा कतिजना छन् पठाइदिनुहोस् भनेको होला, तपाईँ हुनुहुन्न थियो यो पटक।
नोद कुमार दाईलाई भनेको होइन अघिल्लो कार्यकालमा जुन जुन व्यक्तिले अघिल्लो वर्ष सिलाइ कटाइ गरे त्यही त्यही व्यक्तिलाई अहिले के भन्छ त्यसलाई एडभान्स तालिम भनेर रिपिट गराइएको हो, अरू नयाँ मान्छे खोजिएको होइन।
पुनर्ताजेता
पुनः ताजगी भनिन्छ हाम्रो भाषामा, घरेलुको भाषामा के भनिँदो रहेछ भन्दा एडभान्स तालिम भन्दो रहेछ, त्यही व्यक्तिलाई दिइएको। अब त्यो के भनिएको छ भन्दा कति प्रयोगमा आयो र कति त्यो ऊ उपयोग भयो भन्ने कुरा छ। ए उपयोग गराउनुकै निमित्त पनि वडा कार्यालय जानुपर्ने त, तपाईँ व्यापार गर्नुहोस् भनेर तपाईँलाई अराउनु पनि वडा कार्यालय जानुपर्ने त। त्यो तालिम सिक्ने मान्छेले तालिम गर्ने मान्छेले,
होइन, यो जवाब चाहिँ अलि नराम्रो रूपमा दिन पनि मिल्दैन अध्यक्षज्यू।
हजुर
यसरी के धम्की दिएर टेबल ठोक्नुपर्छ जवाब दिनु कि?
के उत्तर होइन यो?
उत्तर हो कि तर नराम्रो तरिकाले दिनु हुन्छ नि त उत्तर त। यो के धम्की पुरा दिएको के दिएको यो? के खालको हो यो?
सम्हालेर होइन, यो उत्तर हो कि भयो भएन? के हो उत्तर हो कि होइन? ल भन्नुहोस्, तपाईँ हलमा भन्नुहोस्, यो उत्तर हो कि होइन? के हो ल? त्यसो भएको हिसाबले हामीले जानुपर्ने त्यहाँ गर्न, बाख्रा पालन गर्नु भनेर हामीले जानुपर्ने, आफूले गर्नु पर्यो। तपाईँहरू खुसी कि खुसी यो कुरामा? ल भन्नुहोस्। अनि धम्की
सिप सिकेपछि युज गरेर जानु पर्यो।
कसले लानेले होइन हो जानु परेन। अहिले हामी तपाईँहरूलाई स्वरोजगारको निम्ति काम गर्न लगाएका छौँ। काम गाह्रो लाउन सिकाउन हामी जाने, आफूले जानु परेन,
आफूले जान्नुपर्छ, आफूले जान्नु।
जानु परेन। त्यसो भएको हिसाबले यदि उत्तरप्रति पच्न नसक्ने व्यक्ति हो भने, होइन सत्यलाई सत्य होइन भने मलाई कारण सहित म यी सत्य वकालत गर्छु, सत्य वकालत गर्छु म।
सिप भएको मान्छे म गर्छु है भन्छ जान्छ।
त्यसो भएको हिसाबले त्यो पनि रह्यो। अनि स्वास्थ्य चौकी मेलेमा औषधि बिक्री भयो अरे कसैले होइन, अझै पनि फेरि दोहोऱ्याएँ मैले, होइन मैले वडा कार्यालयले पठाएको पैसा चाहिँ फेरि यसो गर्नुहोस् भनेर हामीले त्यहाँ गएर बाख्रा पालनको निम्ति पनि बाख्रा घाँस पनि त हालिदिनु पर्ने हाम्रो कर्तव्य त होइन,
आफैले हाल्नु पर्यो।
आफैले हाल्नु पर्यो होला। हामीले गरेका छौँ भन्ने हाम्रो दाबी हो।
बाख्रा त आफूले गर्नु।
त्यसो भएको हिसाबले अर्को कुरा रहनुहोस् कि उत्तर दिए भएन भने अझै परिवर्तन गर्छु है। सबैजना भन्नुहोस्, हात उठाएर भन्नुहोस् के छ।
यो कुरा त बोका बाख्राले बोका पालेन भने बोका किन पालेन भन्न थाले, पाउनु
बोको किनेपछि पालेर बाख्रामा लाउनु पर्छ, उन्नत जातका बाख्रा निकाल्नुपर्छ।
त्यति मात्र होइन, उन्नत के अरे अझै आय आर्जन भएन। कपिलती वन मार्फत जङ्गलको कार्यक्रम वन मार्फत पनि लिएर हामीले 1 र 2 लाख बाख्रा कुखुरा दिने काम पनि गऱ्यौँ गरेनौँ, पायौँ पाएनौँ? त्यो आय आर्जन हो कि होइन? आय आर्जन सम्झाउनु पर्छ।
त्यसले गर्नेले चाहिँ गरिदिनु त पर्यो नि त, पर्यो होला नि त।
त्यसो भएको हिसाबले एउटा कुरा काम गरेको कुरालाई काम गर्यो, तर त्यो सदुपयोग भयो कि भएन भन्ने कुरो हेर्ने।
सबैभन्दा बिउ पाउनु चाहिँ ठुलो हो क्या। बिउ पाइसकेपछि त्यसलाई समृद्धि गरेर वृद्धि गराउने काम चाहिँ यो अर्काको हो नि त।
अनि हजुरलाई शान्त गराएँ,
पाउने मान्छे चाहिँ सौभाग्य हो क्या।
शान्त गराएँ।
एभरेस्टको क्यामेरा।
त्यसो भएकोले अर्को कुरो के भन्छ, औषधि बिक्रीको कुरा रह्यो। औषधि बिक्री कसरी भयो भन्ने कुरा पनि यहाँ नेले बजारमा बसेर तपाईँहरूले जानकारी नपाउनु नगर्नु भनेको पनि आफ्नो एउटा कमजोरी हो। के भन्छ त्यो क्लिनिकलाई? सिडिपी। त्यसको भाषा के हो? सामुदायिक औषधि कार्यक्रम। यो कार्यक्रम गर्नको निम्ति यस वडाका यत्रो विकास गर्न विकास प्रेमी मेरो क्लासमेट मसँग पढ्ने समकाङ्क्षी लोकबहादुर थापाले चाहिँ कति लाख, सायद लाग्छ 2 कि 3 चुडालाई 2.5 लाख पैसा दिएर बिउ पुँजी स्वरूप लगभग मैले बुझेको त्यो पैसाले बेच्ने, जति मूल्य छ त्यतिमा बेच्ने, अनि उहाँबाट दिएको जुन कमिसन छुट छ त्यो आएकोबाट नाफा आएकोले बढाउँदै लाने, अथवा त्यो समयमा त बढाउँदै लाने होइन, लोकनाथ सुन्नुहरूलाई दिने र ती सेवा गराउने भन्ने हेतुका साथ त्यो बखतमा जिल्ला अस्पताल फाप्लुसँग अनुमति लिएर सुरुवात गरेको भन्ने मेरो बुझाइ छ। त्यस पश्चात स्थानीय तह भए सङ्घीय संरचना बन्यो, हामीले गाउँपालिकासँग समन्वय गरेर यो कार्यक्रम गरेका छौँ। त्यसो भएको हिसाबले यो कुनै पनि व्यापारीको रूपमा नहेर्नुहोला, जनताको सेवा र सुलभको निम्ति र सहजताको निम्ति सुरुवात गरेको कार्यक्रम हो भनेर बुझ्दा राम्रो। यदि एउटा कुरा मार्केटमा पाउने भन्दा बजारमा पाउने भन्दा बेसी महँगो यदि मूल्य छ भने त्यो कुरामा हामीलाई भन्नुहोस्, हामी त्यसको कुरालाई के भन्छ स्वास्थ्य चौकीमा गएर बैठक बसेर त्यसलाई कसरी के गर्दा ठिक हुन्छ, तपाईँहरूलाई के गर्दा राम्रो बन्छ, त्यही काम हामी गर्न तयार छौँ। त्यो कुरा जानकारी गराएँ। अर्को कुरा के छ भने कृषिमा गहुँ तोरी गरियो, कोही यत्रत्र बुचे भयो, फुलेन, ती हाउ भयो भन्ने कुरा रह्यो। यो कुरा त मैले उत्तर दिनुभन्दा पनि धेरै उत्तर आइसक्यो, चुडादाईबाट आयो, इन्द्रबहादुर अङ्कलले पनि दिइसक्नुभयो। मैले कृषि प्राविधिक मेरो अगाडि हुनुहुन्छ, चित्त बुझेन भने अझै जवाफ उहाँले दिनुहुन्छ। त्यसो भएको हिसाबले गाउँको यहाँको हाइटलाई मापन गरेर हामीले गाउँको बिउ चिरञ्जीवी कार्की होइन कि चिरञ्जीवी कार्कीले ल्याएको हो। ल्याइसकेपछि यहाँको जनताको निमित्त मैले कति कससँग नराम्रो मुख गर्नु परेको छ त्यो कुरा मलाई थाहा छ। हाइट बमोजिमको बिउ ल्याइएन र हाइट बमोजिम भरि उत्पादन भन भने गाउँपालिकाले जिम्मा लिनुपर्छ भनेर भनेका छौँ। त्यसो भएको हिसाबले उहाँहरूले भने बमोजिम हामीले पुरा गर्न सकेनौँ भन्ने उहाँहरूको मलाई उत्तर आएको छ। मैले अस्ति नै उहाँलाई भनेको छु, गाउँपालिकामा जानकारी दिनु, सुझाव दिनु, गहुँ फलेन त्यसको क्षतिपूर्ति पालिकाले दिनुपर्छ भनेर मैले भनिसकेको छु। म गाउँपालिकालाई अझै भन्छु ताकि उनीहरूले पनि त्यसलाई अध्ययन गरेको होलान्। उनीहरूले के भनेका छन् भने सिँचाइ कमी भयो, मल कमी भएको कारणले हो, सिँचाइ र मल पुगेको ठाउँमा तपाईँले हेर्नुहोस् त्यहाँ फलेको हुनुपर्छ भनेर भनेको छ। कतिपय कृषकको पनि भनाइ लगभग लगभग सिँचाइ पुगेको र मल भएको ठाउँमा फल्यो भन्ने नै छ।
हाम्रो बुझाइ पनि अहिले चाहिँ त्यही आएको छ अहिले चाहिँ, किनभने 8-9 महिना भयो पानी नआएको, माटो सबै खरानी जस्तो छ सुकेर।
त्यही भयो। हजुर, तोरी, अब तोरीको हकमा भन्नुपर्दाखेरि, तोरीको हकमा मैले भन्नुपर्दाखेरि कृषि प्राविधिकै हुनुहुन्छ। हामीले सङ्कलन गऱ्यौँ अघि कति सङ्ख्या, 300 कतिको सङ्ख्यामा हामीले 4 लाख 12 बराबरको लगभग तोरी वितरण गऱ्यौँ। र तपाईँहरूलाई एउटा चाहिँ गर्व के गर्न लायक छ भने हामीले गत वर्ष पोखराको नुम्लेदेखि ल्याएका थियौँ, अर्को धनकुटाको पाखरीबासदेखि ल्याएका थियौँ, त्यो तोरी लिएर छरेर दिएको। हामी जत्रै अग्लो भयो, हामी जत्रै ठुलो भयो, कोसा लागेन भन्ने खालको गुनासो आयो। त्यसो भने कसो गरौँ त भन्यौँ, लोकलै दिनु न है भनेर चाहिँ सबै कृषकको चाहिँ यहाँ भेलाले लोकलमा आइसकेपछि हामीले लोकल दियौँ। तर लोकल किन्दै गर्दा 4 लाख हाराहारीको हामीले गत वर्ष तोरीको बिउ दिएको कारणले 4 लाख हामीले यही वडामा पुऱ्यायौँ, होइन बहिनी? हामीले अन्तबाट ल्यायौँ यही एक नम्बर वडाबाट 4 लाख, त्यो 4 लाख पैसा यही वडामा चाहिँ रहेको छ। त्यो पनि उपलब्धिमूलक ठान्ने कि नठान्ने? तर यो वर्ष चाहिँ त्यो नहुन सक्ला है। फेरि के भयो भन्नुहुन्छ भने पोहोर तोरीको ढिला दिइयो भन्ने भयो, हो महसुस गरियो। यसपालि छिटो दिउँ न त भन्दा दिएको छिटो त छिटो, अति नै छिटो भएछ, उम्रिने बित्तिकै उसले फुल फुल्न थाल्यो। त्यो भएको कारणले अब हजुरहरूलाई मेरो के आग्रह भने मसँग यो वडा कार्यालयमा विगत 2 महिनासम्म चाहिँ हामीसँग फुलफिल पुरै कर्मचारी थियौँ। आज हामीसँग एउटा कम्प्युटर अपरेटर र प्राविधिक हुनुहुन्न, प्राविधिक भनेको सब ओभरसियर हुनुहुन्न, त्यसो भएकोले अलिक गाह्रो छ। अनि तपाईँहरूलाई पशु प्राविधिक पनि हुनुहुन्छ, कृषि प्राविधिक पनि हुनुहुन्छ। तपाईँहरूको कुनै पनि पालेको तपाईँहरूको जुन पशुहरू छन्, पशुपन्छी छन् भने तपाईँ वडा कार्यालयमा आएर मेरो यसो भयो भनेर तुरन्त लगेर उपचार गर्न सक्नुहुन्छ नि। अनि मरिसकेपछि गएपछि अनि खोइ प्राविधिक भनेर खोजेर त भएन, अर्को कृषि प्राविधिकै हुनुहुन्छ, ए हाम्रो तोरी फलेन यो भयो के आएर हेरिदिनुहोस्, हाम्रो किबी के भयो आएर हेरिदिनुहोस् भनेर हेरेर गराउने काम त कृषकको होला। त्यसो भन्दै गर्दा यहाँको कर्मचारीले अटेर गरेमा त्यो कर्मचारीलाई म यहाँ सम्मान गरेर राख्न चाहन्न। आज म 8 वर्ष समय व्यतीत गर्दै गर्दा मलाई लाग्छ यहाँको कर्मचारीहरू तपाईँहरूले अराए बमोजिम काम भएन भने मलाई सदाबार सदादिन तपाईँहरू चाहिन्छ। कर्मचारीहरू 5 वर्ष म कार्यकाल हुँदैन, हरेक समयमा तपाईँ चाहिनु भएको हिसाबले तपाईँहरूलाई अपमानित ढङ्गबाट कुनै पनि काम भयो भने म त्यसको जवाब दिन्छु। तपाईँहरूले 10-4 को समय, 10-5 को समय र 10-4 को समय एउटा समय अवधि छ। कुन कुन समयमा 10-4 छ, कुन समयमा 10-5 छ, त्यो समयमा तपाईँले अफिसको टाइममा आएर तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। त्यो समयमा कर्मचारीले टेरेनन् भने त्यसको जवाब म दिन्छु, मलाई भन्नुहोला। ल, लाक्पा भाइको कुरा त्यति हो। अब हाम्रो फुर्बा भाइ, तपाईँले योजना छनौट कसरी हुन्छ, विनियोजन कसरी हुन्छ भन्नुभएको छ। मलाई लाग्छ अब फेरि तपाईँलाई पनि त यो ठाडो उत्तर लाग्ने हो कि मेरो यो उत्तर फेरि तपाईँलाई लाग्न सक्छ। पछिल्लो कार्यकालको टोल विकास संस्थाको के हो कोषाध्यक्ष, तपाईँ यो बजेट विनियोजन गर्ने बेला आइपुग्नु भएको थिएन होला सायद, त्योभन्दा पछाडि होला, होइन? हामी हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा गएर हामीले योजना तर्जुमा गर्छौँ, होइन त? टोल विकास गर्दैछु हो कि होइन? टोल टोलमा गएर गर्छौँ र त्यो टोलमा पुगेर के काम गर्ने त्यही तथ्य गरेर आउँछौँ। बजेट मात्रै हामी यहाँ टुङ्गो लाउँछौँ। धेरै वडाले के गर्छ भने सरसर योजना माग्छ अनि आफ्नो खुसीले वडा कार्यालयमा बजेट के अरे योजना तर्जुमा गर्छ। हामी त्यही टोलमा गरेर यो टोलमा यो काम गर्छौँ है, तपाईँहरू योभन्दा आशा नगर्नु होला, पैसा मात्रै कति हो भन्ने हिसाबले हामी योजना त्यसरी तर्जुमा गर्छौँ। एउटा कुरा। दोस्रो कुरा के रह्यो भने तपाईँले भन्नुभयो हाम्रो भूगोलको हिसाबले ठुलो छ, बजेटको रूपले सानो छ, जनसङ्ख्या थोर छ भन्नुभयो। लगभग लगभग हाम्रो तपाईँहरूलाई पनि केही थोर भएको होला। रुकुरालाई पनि 8 र 9मा 3 लाख त हो नि होइन र? 8 र 9, 8 र 9 होइन त, 7देखि 9सम्म त्यति नै हो, तिनवटा वडालाई। अलि ठुलो हाम्रो बजेट भनेको भिरमा लगेको हौँ, बाँकी काहीँ पनि पैसा छैन। त्यसो भएकोले कोही बेला तपाईँलाई थोर, अब तपाईँको पहिलो कार्यकालमा 15 लाख त यही लाक्पा भाइले काम गरेको होइन मिलन भाइ, त्यो ठाडो भलकाजी र लाक्पा भाइले सबैभन्दा ठुलो पहिलो कार्यमा ठुलो पैसा गएको त्यही एरियामा। परिस्थिति र समय अनुसार बजेट विनियोजन हुन्छ भन्ने कुरा तपाईँलाई स्पष्ट गराएँ। चित्त बुझ्यो बुझेन, बुझेन भने भन्न सक्नुहुन्छ, म क्लियर। तपाईँलाई म अर्को कुरा यही कुरामा के जोड दिएँ भन्दाखेरि धेरैवटा कार्यालयमा यति मास उपस्थित भएर सार्वजनिक सुनुवाई हुन्छ भन्ने मलाई कम लागेको छ। म आफू चाहिँ फल्ट नभएको हिसाबले मैले कमी कमजोरी गरिनँ भन्ने हिसाबले होला, प्रत्येक टोल विकासले कम्तीमा 10 जना मान्छे उपस्थित गराउनुपर्छ। त्यो होइन भने त्यो टोल विकासको अध्यक्ष भोलि जिम्मेवारी निर्वाह गर्न नसक्ने हुन्छ, तपाईँहरूले उपस्थित गराउनुहोस् है भनेर मौखिक पनि भनेको छु, चिठीको हिसाबमा पनि त्यही लेख्न लगाएको छु। त्यसो भएको हिसाबले अब हामी बजेटको समयमा आउन आउन लागेका छौँ। त्यो समयमा तपाईँ पनि उपस्थित हुनुहोला, तपाईँहरूको आफ्नो राय राख्नुहोला। हामी 10वटा टोल विकास संस्था छ, 10वटा टोलमा पुग्छौँ, हामी पुगेका छौँ। त्यो प्रचलन छ, त्यो चलन छ। मेरो 8 वर्षको अनुभव यही छ हजुर, तपाईँको यो कुरा राखेँ। अब नोद कुमार थापाको कुरा के रह्यो भने यो उत्तर चाहिँ बेसी जसो गीता दाइले दिनुपर्ने हुन्छ। टोल विकास संस्थाको अध्यक्ष भइसकिसकेपछि त्यहाँको टोलको बस्ती र टोलको मान्छेलाई नोद कुमार दाई मात्रै होइन, 10वटाको टोल विकास संस्थाको अध्यक्षहरू जिम्मेवार हुनुपर्छ। हरेक काम गर्ने हरेक गतिविधिमा मैले भनेको छु, निर्माण कार्यको निम्ति, विकासमूलक कार्यको निम्ति मात्र होइन, त्यहाँको विवाह व्रतबन्ध, त्यहाँको विपद, कुनै पनि भइपरी मरिमराउ आपतजनक कामहरू जस्तामा पनि टोल विकास संस्थाको अहम भूमिका हुनेछ भन्ने कुरा विधानमा छ। पल्टाएर पढ्नु होला, तपाईँलाई मात्र होइन सबैलाई। हरेक काम गर्ने कुरामा तपाईँहरूले जानकारी दिनुपर्छ। मैले टोल विकासको पदाधिकारीहरू अनिवार्य किन भनेर भनेको भने हामीले त बजेट दिएर पठाएको छ, काम चाहिँ टोल विकास संस्थाले राम्रो गर्यो कि गरेन तपाईँहरूले नै खोज्ने हो भन्ने कुरा मेरो बुझाइमा छ। अनि तपाईँहरूले गरेको गुनासोलाई हामीले तपाईँलाई ठेङ्गाउने भन्ने मेरो बुझाइ छ। टोल विकास संस्थालाई म ठेङ्गाउँछु, तर टोल विकास संस्थाले गलत गर्यो कि राइट गर्यो भन्ने कुरा त्यहाँको पब्लिकले भन्नु पर्यो परेन, त्यो टोल विकासकोले भन्नु त, त्यो क्याचमेन्ट एरियाकोले। त्यसो भएको हिसाबले तपाईँहरू टोल विकासको अध्यक्षज्यूहरू आफू जिम्मेवारबाट एकदम प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा आग्रह गर्दछु। र अबको दिनमा सबैलाई जानकारी गराएर काम गर्नको निम्ति तपाईँहरूलाई अनुरोध गर्दछु। र अर्को कुरो, सिद्ध डाँडा सडक स्तरोन्नतिको बजेट कति फिरिज भयो र कति हो भन्नुहुन्छ? गाउँपालिका अन्तर्गतको 6.5 लाख कि 7 लाख है।
7 लाख हो।
फेरि यस्तो हुन्छ, सबैले चाहिँ बुद्ध घनेलाई चाहिँ वडा अध्यक्षलाई सबै पैसा थाहा हुन्छ भन्ने हुन्छ नि, हुँदैन, किताबमा लेखिएको हुन्छ। अनि सम्झौता गर्नुहुन्छ, उतो त्यो फर्चोट गर्नुहुन्छ। यो अघिल्लो कार्यकालमा यस्तै पऱ्यो क्या, जवाफसँगै कुनै कुरा पनि जोडौँ। एउटा 2.5 लाख, 2,55,000 पैसा रहेछ। त्यो पैसाको कुरामा उपभोक्ता समिति चलन थियो है त्यतिखेर चाहिँ, उपभोक्ता समिति अध्यक्ष बनाइयो, हामीले 2 लाख भन्यौँ। पछि तल जाँदा
2,50,000 भनेको 5,000 कुरो मात्रै हो।
2,55,000 अरे, पछि तल जाँदा 55,000 भएछ अरे,
3.50 हो, 3.55 भएको होला।
होइन पछिल्लो त्यो अर्कै
कम भयो। अनि पछि चाहिँ त्यो के कुरा भयो भने तल सम्झौता गर्नु जाँदा पैसा अलिकति बेसी निस्क्यो, समथिङ कति हो
त्यो जवाबले बाँडेको बेला होइन,
5,000 बढी निक्लेको हो।
त्यो पैसा चाहिँ वडा कार्यालयले र चुडाबहादुर घटनाले मिलाएर खानको लागि लुकाइयो भन्ने कुरा पनि भयो। अब तपाईँ टोल विकासका अध्यक्षहरू हुनुहुन्छ, फरक तरिकाले त्यो पैसा, एउटा शीर्षकको पैसा फरक तरिकाले सम्झौता हुन्छ त? उब्रेको पैसा वडा कार्यालयलाई दिन्छ त? आज त्यो योजना वडा कार्यालयले अनुगमन गरिरहेको छ, गाउँपालिकाले अनुगमन गरिरहेको छ भन्नु त? गाउँपालिकाले गरिरहेको छैन। त्यसो भएको हिसाबले मलाई कति पैसा थाहा भएन, 7 लाख भन्नु भने 7 लाख बजेट हो। 7 लाख बजेट बमोजिमको काम इस्टिमेट थियो। पछि हामी अनुगमनमा गयौँ, केही पैसा पुगेन, कटौती भयो भन्ने सुनेको छु। यहाँ मलाई आएको कागजमा 2,16,000 कि 18,000 थियो। पछि फेरि थप काम गर्न लगाएर अलिक कम भएको छ भन्ने बुझेको छु। र वडा कार्यालयबाट 2 लाख भएको थियो। 2 लाखको काम सन्तोषजनक भयो भनेर चाहिँ पालिकाले भनेको छ। त्यही बमोजिम पैसा निकासा भयो भन्ने मेरो बुझाइ छ। कटौती भएको पैसा चाहिँ मलाई ठ्याक्कै थाहा छैन, 1,16,000 कि 1,18,000 अथवा 2 लाख कति भएको थियो, त्यो कुरा भएको छ। त्यो प्राविधिकलाई चाहिँ थाहा होला, हाम्रो प्राविधिक यहाँ नभएको कारणले अहिले कतिपय कुराहरू चाहिँ थाहा हुँदैन, त तल तलैबाट काम गर्ने चलन छ। त्यसो रह्यो। ल, नेतृत्व दाईलाई पनि धन्यवाद, तपाईँले चाहिँ अब हाम्रो कामप्रति चाहिँ धन्यवाद दिनुभयो। हामीले गरेको कामप्रति चाहिँ एकदम सन्तोषजनक अनि के भन्छ फेरस्त चुस्त दुरुस्त तरिकाको छ भन्नुभयो, धन्यवाद। तरिकाको छ भन्नुभयो, धन्यवाद। हामी के चाहन्छौँ भन्दा जुन अघि लाखो भाइ कराउँदै गयो नि त्यो कुरालाई नै अनर्थ मान्दैन। किन मान्दैन? त्यस्तै त्यस्तै कुरा आओस् भन्नको निम्ति नै हामी यहाँ आइएको र बोलाइएको हो। तर कति धैर्य गर्न सक्ने, मलाई यहाँ तपाईँहरूले त्यहाँबाट झट्टी हानेको भए पनि मैले सहन सक्ने हैसियत मैले राख्नुपर्छ, वातावरण त्यो रहनुपर्छ। किन तपाईँहरूको म वडा प्रमुख त हो त। अब यो मेरो भाषा छ, मेरो यो बोली छ त धम्कीपूर्वक भयो।
काठमाडौँ जग्गा बजारले भएन।
तपाईँ भन्नुहोस् कि तपाईँको टोल विकास संस्थामा पठाइएको पैसा चाहिँ मैले रेखदेख गर्ने हो र तपाईँको काम भयो कि भएन भनेर पालिकाले हेर्छ, त्यसमा भयो भने उसले भयो भनेर प्राविधिकले दियो भने म साइन गर्छु, होइन भने म त रोक्छु नै नि। त्यही भएको कारणले आय आर्जनमूलकको कार्यक्रम भयो भएन भन्ने कुरा चाहिँ हामीले भन्दा पनि ऊ स्वयंले गर्ने हो। निर्धन दाईले बोका खसी ल्याउनु भयो, पछि कति बच्चा उत्पादन गर्नुभयो, पछि 40-50 हजार त त्यही बोकाको ऊ आएको थियो होइन, पैसा आएको थियो। त्यो त उहाँको कुरा हो नि त। त्यो खालको काम त कृषक अथवा उहाँले त गर्नु पऱ्यो नि त। त्यो रह्यो। अब इन्द्रबहादुर खड्का ज्यूले पनि भन्नुभयो तपाईँहरूले गरेको काम एकदम खुसी छौँ, खुसी व्यक्त गर्दछौँ भन्नुभयो। त्यो धनेश्वरको भिर चट्टान फोर्नलाई यति सकस थियो, बाँकी यो भिर सायद लाग्छ पहिलो कार्यकालमा नै हामी सम्पन्न गर्ने थियौँ, तर त्यहाँको विभिन्न गतिविधिको कारणले हामीले गरेनौँ। अन्त त फेरि त्यही गाउँको मान्छेले हुँदैन भन्दै थिए, नगर्नको निम्ति धेरै खालको बाधा अर्चनाहरू आए, तथापि पनि हामीले ठुलो सङ्घर्षका साथ हामीले त्यो भिर तोड्यौँ। त्यो भिर तोड्दै गर्दाखेरि धेरैको प्रश्न के थियो भने 40-50 लाख लाएर नै 270 मिटर खोल्नुपर्ने बाध्यता चाहिँ के हो भन्ने थियो। त्यो बाध्यता भनेको 2 नम्बर साबिक, 1 नम्बर साबिक, 5 नम्बर साबिक, 4 नम्बर साबिक, छिमेकी वडा काँगेल लगायतसँगको हाम्रो आते जातेमा चाहिँ हाम्रो एकदम कर्णाली जस्तै भइसकेको थियो। यहाँबाट घुमेर माथि पुग्नुपर्ने, एउटा बिहेमा जाँदाखेरि अथवा एउटा मरौमा तपाईँको मलामी जाउँ भन्दाखेरि तुम्से घुमेर जानुपर्ने धनेश्वरकोले जोगाराकोले तुम्से घुमेर आउनुपर्ने धनुषु, त्यहाँ आइपुग्दाखेरिको तल मलामीले त आधा काम सिधाइसक्ने,
दुध दुहेर बाल्टी नै
दुहेर पाल्टी झुन्डाएर वारीकोलाई दिनुपर्ने, पारीकोलाई झुन्डाएर पठाइदिनु पर्ने, त्यस्तो बाध्यात्मक थियो। आज त्यही बाध्यतात्मकलाई निराकरण गर्नको निम्ति हामीले त्यो भिर फुटाएका छौँ र आज त्यो भिरले भोलि दीर्घकालीन के छ भन्नुहुन्छ भने सोलुखुम्बु नगरपालिकाको वडा नम्बर 11 को तिङला र वडा नम्बर 8 को तल गारमा जोगाको बिचमा एउटा पुल बन्यो भने सिधै हामी काठमाडौँ ओखलढुङ्गा सञ्जालमा जोडिन्छौँ। एउटा दोस्रो कुरा हामीसँग के छ भन्नुहुन्छ भने हाम्रो छिमेकी वडा थुलुङ दुधकोशी गाउँपालिकाको 2 नम्बर वडा, 3 नम्बर वडा, गाउँपालिका, जुबु अनि त्यहाँबाट सिधै ऐसनखर्क खोटाङ जानको निम्ति पनि यसले हामीलाई सहयोग पुर्याउँछ। र अर्को कुरा के पनि रह्यो भने हाम्रो नेलेमा अब मलाई लाग्छ चक्रपथ भइसकेको छ, सबै तरिकाले घुम्नलाई सहज भयो भन्ने मेरो बुझाइ छ। अब मिलन खत्रीले त अब भनिहाल्नुभयो तपाईँको ऊ छैन, जुन तपाईँले हामीले काम गरेको बापत लाक्पा जिल्ला भनेर उत्तर दिइसक्नुभयो, तपाईँहरूप्रति पनि धन्यवाद। अब वडा कार्यालयले राम्रै काम गरौँ भन्ने छ। अब कल्पना बस्नेतको चाहिँ के छ भने हामीले जानकारी पाएनौँ भन्ने कुरा छ, अघि नै मैले भनिसकेँ। पहिलो कुरो सबै टोल विकास समितिको अध्यक्षलाई सुझाव के भन्छ तपाईँलाई निर्देशन। दोस्रो कुरो नेले टोल विकास संस्था आधिकारिक भएको छैन, गर्नुहोस् भनेर हिजो अस्ति पनि भने, काठमाडौँ जानुभन्दा अगाडि पनि भने, र मैले काठमाडौँमा पनि लेख्दालाई के भने भने तपाईँ सोमबार जाँदै हुनुहुँदो रहेछ, मङ्गलबार गएर आधिकारिक गरेर तपाईँ सहभागी हुनु है भनेर मैले अनुरोध गरेँ। उहाँको पनि समय परिस्थितिको बावजुद पनि नभ्याएको हुनसक्छ, त्यसलाई सबै कुराको अनर्थ मात्रै लिनु हुँदैन, उहाँको केही आफ्नो व्यक्तिगत हिसाबको कारणले पनि नभएको हुनसक्छ होला भन्ने कुरा स्पष्ट गराउन चाहे। खरबहादुर दाइले भन्नुभयो प्राधिकरणमा चाहिँ प्राधिकरणको जुन केन्द्रीय प्रसारणको बत्ती छ त्यो प्राधिकरणको आफ्नै संरचनामा बत्ती हाल्नु पर्यो भन्ने उहाँको प्रश्न भयो जस्तो लाग्यो। हामीले पटक पटक भनेका छौँ र अहिले पनि मैले प्राधिकरणलाई भन्छु र मैले अस्ति पनि भनेको थिएँ, त्यो बज्यो बजेन सुनिन पनि हेरेँ। चाँडोभन्दा चाँडो थुलुङ दुधकोशी गाउँपालिकाको 1 नम्बर मात्र होइन 2 नम्बर पनि, किनभने हाम्रो 1 नम्बर र 2 नम्बर वडा चाहिँ साझेदारीमा हामीले सोलु कुलाबाद बत्ती बालेको हो। त्यो बत्ती बाल्नको निम्ति तमाम जनताको पैसा परेको छ, सेयर भनेर लगाइएको छ, त्यो जनताको पैसा फिर्ता गर्नु छ। त्यो जनताको पैसा फिर्ता गर्नको निमित्त हिजो भएको जुन त्यो संरचना उनले प्राधिकरणले उसको संरचनामा हालिसके पश्चात हामीले त्यसलाई कबाडीमा बिक्री वितरण गरेर 10,000 भन्दा माथिको जनतालाई पैसा फिर्ता गर्ने भनेर निर्णय पनि अघिल्लो समितिले गरिसकेको छ। त्यसो भएको हिसाबले चाँडोभन्दा चाँडो आफ्नो संरचनामा लगाउनको निम्ति वडा कार्यालयको जोरदार पहल हुनेछ र हिजो पनि गरिएको र भोलि पनि गर्नेछ। र पहल मात्र होइन, उसँग के के कुराको गएर छलफल गर्नुपर्ने हो त्यो गर्ने कुरामा हाम्रो वडा कार्यालय तपाईँहरू माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को जीवन ज्योति माध्यमिक विद्यालयमा शिक्षक भन्नुभयो, जीवन ज्योति माध्यमिक विद्यालयमा शिक्षक नदिएको होइन, मैले धन्यवाद दिनै पर्छ। म त्यो बखतमा जीवन ज्योति माध्यमिक विद्यालयको विवेश अध्यक्ष थिएँ। लोकबहादुर थापाले दुई दुईवटा दरबन्दी दिनुभएको थियो। विद्यालयले त्यो दरबन्दी त्यो डोनरलाई खुसी राख्नमा सफल भएन भनौँ या डोनरसँग अब बजेट भएन, त्यो थाहा भएन। अहिले हामीसँग एकजना हुनुहुन्छ हाम्रो हुद्दराज खड्का, लोकबहादुर थापा मार्फतको शिक्षक हो। तपाईँलाई कति जानकारी छ, भइरहेछ। र थुलुङ दुधकोशी गाउँपालिकाको विद्यालयभरिलाई हेर्ने हो भने नेले जीवन ज्योति माध्यमिक विद्यालय यति मजबुत छ, कतिसम्म शिक्षा दिन सकेनन् होला उहाँ रह्यो। मैले हेरेँ धेरैवटा विद्यालयमा दुईटा तिनवटा बढीमा माध्यमिक तहको दरबन्दी, कागेलमा एउटा, पञ्चनमा दुईटा हो क्या हो, जीवन ज्योतिमा पाँचवटा कि छवटा दरबन्दी भएको ठाउँ।
फेरि पनि यहाँ बजेट विनियोजन गर्नको निम्ति पालिकाले पनि यो लेखाजोखा गरेको छ। कुन विद्यालयमा कति शिक्षक, कुन विद्यालयमा कुन सब्जेक्टको शिक्षक र कुन विद्यालयमा कति विद्यार्थी भन्ने कुराहरू सबै लेखाजोखा गरेको छ। भलै म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहँदा मैले सुरुवात गरेको जुन अङ्ग्रेजी माध्यमको क्लास थियो, हामीले 4-5 कक्षा पुऱ्याइसकेका थियौँ। मैले विदेश अध्यक्षबाट छोडिसकेपछि त्यो अङ्ग्रेजी माध्यम पनि हटाइयो। म त्यो मानेमा अलिकति दुखी थिएँ, मैले पटक पटक भने। त्यसो भएको कारणले होला सायद म अन्तिम राउन्डमा थिएँ होला। र अर्को कुरो हामीले जीवन ज्योति माध्यमिकमा के गऱ्यौँ भन्दाखेरि 11-12 कक्षाको लागि फी लिने गरेको थियो, महिनावारी थियो, त्यो हामीले हटायौँ। कक्षा बिहानको थियो, हामीले दिउँसोको बनायौँ। यस्ता यस्ता कार्य हामीले हिजोदेखि गर्दै आइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि सल्लाह गरौँला, गर्न सक्नेसम्म 1 नम्बर वडाको संस्था हो, त्यो गर्नको निम्ति मलाई कुनै पनि त्यहाँ नो भन्ने कुरा रहेन। जोगरामा गर्नलाई ल, जोगरामा जन्मेको नेलेमा हुन्न भन्ने खालको त्यो होइन। समग्रमा नेलेको वडा अध्यक्ष, मेरो कुनै पनि त्यसमा कन्सियस रहन्न, बाँकी हाम्रो सरसल्लाह रहनेछ। र अब मेरो पूर्व वडा सदस्य हिजो मसँगै साथ सहयोग गरेर बसेको, दोस्रो कार्यकाल पनि मैले उहाँलाई नै साथै लगेर जाने मेरो प्रयत्न थियो। कतिपयको के रह्यो भने चुडाबहादुर हुँदा चाहिँ घण्टालाई वडामा मिलाएर यसो गर्नु सजिलो हुने भएको कारणले रोजो भने जस्तो पनि आयो। त्यसो भएको कारणले अन्य सदस्यहरू मसँग रहनुभयो, उहाँ पछाडि ब्याक रहनु पर्यो। ब्याक रहेर पनि हामीलाई चुनाव जिताउन अहोरात्र खट्नुभयो। ठुलो अहम भूमिका छ र आज पनि यस वडाको जनतालाई कसरी सुखी बनाउन सकिन्छ भन्ने हेतुले सदा दिन लागेको अवस्था छ। उहाँले पनि हामीप्रतिको कामलाई धन्यवाद दिनुभयो र अझै पनि उहाँले दुई चारवटा संस्था सम्हालिरहनु भएको छ। त्यो हेल्थ पोस्ट पनि उहाँकै मार्फत नै काम भएको हिसाबले पहिलेदेखिको सबैभन्दा के भन्छ राम्रो भौतिक पूर्वाधार भएको नेले वडा नै हो। त्यसो भएको कारणले तपाईँप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको प्रश्नहरू यी सकिएको भन्ने मलाई लागेको छ। बाँकी केही छ भने म अझै तपाईँहरूसँग मागेँ, केही छ चित्त नबुझेको कुरा भने। ए अन्तिममा तोरी मिल भन्नुभएको थियो। तोरीको घटना के रह्यो भने थुलुङ दुधकोशी गाउँपालिका चाहिँ बाहिरबाट लिएर तेललाई चाहिँ प्रयोग नगर्ने। हाम्रै थुलुङ दुधकोशी गाउँपालिकामा तेलहन बाली के के हुन्छ त्यस्तो बाली लगाएर चाहिँ हामी आफै उत्पादन गर्ने, उत्पादन गरेर हामी आफै आत्मनिर्भर बन्ने भन्ने थियो। अलिकति तेलमा अहिले तोरीमा जति हामीले अपेक्षा गरेको थियो, अपेक्षा गरे बमोजिम उत्पादन हुन नसकेको कारणले बन्छ, तर कुन दिन बन्छ भन्नुहुन्छ भने यहाँ चाहिँ जुन तेल बाहिरबाटको आयात तेल बन्द, यहाँको चाहिँ उ गर्ने भन्ने जुन एउटा उद्घाटन कार्यक्रम हुन्छ नि, त्यो के भन्छ त्यसलाई, त्यो कार्यक्रमको दिन नेलेमै गर्ने अनि त्यही दिन त्यो मिल पनि शिलान्यास गर्ने भन्ने हाम्रो कुरा चलेको थियो। त्यो बखत पछाडि चलेको छैन। अब बाँकी सायद भएन भने जसरी पनि तेल मिल बनाउला, त्यसको लागि आपत्ति नै भएन। अब कहाँनिर रह्यो भन्नुहुन्छ भने यो नेले कस्तो बनाउने, यो नेलेलाई के गर्ने भन्ने कुरा चाहिँ हाम्रो थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को 5 जनाको मात्रै जिम्मा हो र 5मा पनि थपेन दिदी गइसक्नुभयो समन्वयतिर, 4 जना मात्रै हो र। भन्नुहोस् यस्तो बनाऊ, भन्नुहोस् यो काम गरौँ। तपाईँहरूले भने बमोजिम काम गर्न सकिएन भने लाउनु जुत्ताको मलाई मसो, म तयार छु त, मलाई आलोचित भएर बस्नु छ र, तर मलाई के गर्व लाग्छ, यदि म तपाईँहरूको टेस्टेड मान्छे हो, 5 वर्ष मैले कार्यकाल पुरा गर्दै गर्दा दोस्रो कार्यकालमा म जानु अब म उठ्दिनँ भन्दाखेरि तपाईँहरूकै जबरजस्तीले उठाइएको हो नि। उठाइसकेपछि पनि थोरै मतले होइन क्या, सबै पार्टी जोड्दा आधा भन हामीलाई त्योभन्दा माथिले विजय गराएको नि। त्यो तपाईँहरूको विश्वासलाई मैले मर्न दिएँ भने मलाई पाप लाग्दैन, अनि मेरो घरको चाहिँ समस्या भयो भनेर बसेँ भने मलाई पाप लाग्दैन।
मर्न दिनु भएको छैन।
म यहीँबाट भन्छु, अहिले मेरो मम्मीको रिपोर्ट आज हिजो आउने थियो, जटिल परिस्थिति नै देखाइरहेको थियो। तर घने रातारात कुदेर किन आयो? म जिम्मेवारी पदमा छु, मैले जनताको निम्ति मैले उत्तर दिनुपर्छ, म उत्तरदायित्व बन्नुपर्छ भन्ने हिसाबले म कुदेर आएको होइन। सायद भोलि या पर्सि जान्छु होला। त्यसो भएको हिसाबले भन्नुहोस्, तपाईँहरूले लाउनुहोस्, तपाईँहरू हो मेरो भगवान रूपी जनता, तपाईँहरूकै कारणले आज यहाँसम्म आइपुग्यौँ भन्ने मलाई लाग्छ है। तपाईँहरूले जुन जति सहानुभूति दिनुभयो, जति माया दिनुभयो, जति तपाईँहरूले कामको जुन के भन्छ प्रशंसा गर्नुभयो, त्यही प्रशंसाले मलाई काम गर्ने जोस दिएको छ, जाँगर दिएको छ, सबै कुरा मलाई दिएको छ। म तपाईँहरूप्रति ऋणी छु। त्यति मात्र होइन, मैले कमजोरी गरेको छु भने भनेको मुख हेर्नु पर्दैन, तपाईँहरूले औँलाइदिनुहोस् प्लिज, यसो हो त्यसो हो, यो भएन त्यो भएन, म राजी छु। तर इगोको रूपले त होइन होला नि त, तपाईँले यसो गर्नुपर्छ भन्नु पर्दैन नि। अब कुनै ठाउँको कामप्रतिको चाहिँ प्रशंसा हाम्रो ठाउँको चाहिँ खोइ अरे, कुनै ठाउँले गरे जस्तो टनेल वितरण, टनेल पाउनु तपाईँहरू हो कि होइन त भन्नुहोस्, हात उठाएर भन्नुहोस्, टनेल पाएको हो कि होइन तपाईँहरूले? त्यही टनेल वितरण अन्य ठाउँमा कसैले काम गरे बापत मैले त्यसको आलोचना गरेको होइन, त्यही टनेल बाँडे बापत, त्यही टनेल अर्कोले बाँडे बापत चाहिँ फेसबुक मिडियाबाजी गर्ने मान्छे चाहिँ हाई हाई अरे। म फेसबुक मिडियाबाजी गर्दिनँ, हेर्नुहुन्छ। म जन्मदर्ता के अरे जन्म कसैको जन्म पनि विस गर्दिनँ। खड्गबहादुर बस्नेतको जन्म के भन्छ जन्मदिन विस गऱ्यो भने नवीन भारतीको छुट्टो पनि ए उसको खड्गबहादुर मात्रै रहेछ नि त भन्लान् भनेर त्यो कारण गर्दिनँ। यदि खड्गबहादुरको जन्मदिन कसैले विस गर्यो भने तल गएर कमेन्टमा चाहिँ जन्मदिन भन्छु म। म कसैको मृत्युमा हार्दिक श्रद्धाञ्जली लेख्दिनँ। आफ्नो कुनै मान्छेको मृत्युको हार्दिक श्रद्धाञ्जली गरेर अर्को छुट्टो भने त्यो मान्छेले चित्त दुखाउला भन्ने मेरो आफ्नो गलत होला है म, तर मलाई त्यो लाग्छ, त्यसो हुन्छ। म जनता सामु कहिले पनि ठुलो कुरा गर्दिनँ, ढुक्क हुनुहोस्, मभन्दा माथिकोसँग फाइट खेल्छु म, मेरो एउटा आचरण त्यो हो भने। तपाईँहरूलाई टनेल त वितरण गरेको नि पहिलो कार्यकालदेखि। अर्को तपाईँको बाख्रा वितरणको कुरा रहे, बाख्रा 2 वर्ष दुई पटक बाँडिएको होइन, दुई पटक बाँडिएको होइन, दुई पटक अरूले गरेकै काम त हो नि त बाख्रा बाँडाए पनि होइन र। अनि धनेश्वर र जोगाडा बोल्नुहोस् त, कम्युनिटी वन नामक पनि हामीले बाख्रा लिएर पनि वनले पनि त वितरण गर्यो नि त। त्यो पनि त सोलुखुम्बु जिल्लामा नहुने कार्यक्रम मैले ल्याएको भन्ने कुरो तपाईँलाई अवगत छ नि। त्यो कार्यक्रम चाहिँ मिडियाबाजी भएन भन्दैमा हामीले चाहिँ गरेको नदेख्ने।
गरेकै हो, गरेकै
कुखुरा पनि बाँडेको छ, कता हो त्यो जोगारातिर कता हो, कुखुरा बाँडेको होइन।
छ।
त्यही कार्यक्रम चाहिँ हामीले चाहिँ मिडियाबाजी नगर्दा खोइ त हाम्रोले गरेको, हाम्रो वडा अध्यक्षले गरेको खोइ त अरे। बाख्रा निदुराम दाई हो पाउने एकचोटि, ऊ नोद्दाईहरू हो पाउने, सामूहिक रूपमा पाउने मान्छेहरू। अनि त्यस्तै कसैले के बिउ के कसैले बिउ बाँड्दै गर्दाखेरि एउटा के भन्छ खोर्सानीको बोटको बिरुवा बाँड्दै गर्दा हाम्रो वडाले चाहिँ खोइ गरेको यस्तो भए पो अरे। तपाईँहरूलाई वर्षेनी तोरीको बिउ दिएको होइन हामीले। आय आर्जन गर्ने तरिका त कृषकहरूको हुनुपर्छ, पर्दैन हजुर? तपाईँहरूलाई वर्षैपछि गहुँ दिएको छौँ छैनौँ भन्नु त? ल समय सापेक्ष फलेन भने प्राविधिक लैजाउँ, उभ्याउँ न। यहाँ मात्रै होइन, तल कृषिको हाकिम छ, हाकिम लिएर उभ्याउन। त्यो उभ्याउने तरिकामा म उभिनँ र म कर्मचारीतर्फ लागेँ भने मलाई लगाइदिनु न कालो मासु। म त कृषकको पक्षमा हो जहिले छ कि नफल्न आफ्नो ठाउँमा छ। अब शान्त गराएँ हजुरलाई। अनि अर्को कुनै वडाले, अरू कुनै वडाले बाख्रा बाँड्दै गर्दा ओ हो रे हामीले बाख्रा बाँड्यो। रोशनजी कता हुनुहुन्छ? रोशनजी पनि हो यहाँ बाख्रा पाउने। ल न्युजराम दाई भन्नुहोस्, पाएको हो कि होइन बाख्रा भन्नु त? हामीले फोटो पो खिचेनौँ त। जोगारामा कुखुरा कसले पाएको भन्नु, हात चढाउनु त। ल कुखुरा पाएको, त्यो कुखुरा पाउने मान्छे तपाईँ, हामीले फोटो पो खिचेनौँ, हो कि होइन भन्नु त?
45 घरले पाएको, 45 घरले पन्ध्र त्यहाँ 45 घरले पाएको।
टनेल बिचले पाएको हो कि चुडालाई भन्नुहोस्, तपाईँहरूको समूहले टनेल पाएको हो कि होइन? यही कामहरूकोले गर्दा वा हाम्रो वडाले गर्दा चाहिँ हामीले पनि गराउनु भन्न नसक्ने यदि छौँ भने त्यो न्यायोचित होइन, व्यक्तिगत इगो हो भन्ने कुरा लाग्छ लाग्दैन तपाईँहरूलाई? ल म यही काम हो अरूले, योभन्दा बेसी होइन। सडकको खस्नु भन्नुहुन्छ भने त नेले वडालाई हेर्नुहोस्, जम्मा जम्मी कति सय मिटर, 3-4 किलोमिटर मात्रै सरर बाटो हिजो हाइवेले खन्यो, 3 देखि 4। नेलेबाट भित्तेखोला 3 किलोमिटर, यहाँदेखि 1 किलोमिटर त होला नि होइन, झन्डै झन्डै। त्योभन्दा बाँकी यो वडाको बजेटले गरेको पैसा होइन, काम होइन। सङ्घको कुनै माननीयले आएर भन्नुहोस् त, मैले यो 1 नम्बर वडालाई बजेट यति दिएँ, यो बाटो मैले खनेको भन्छ भने त्यसलाई म यहाँनिर कत्रो सम्मान गर्नुपर्छ। नेले वडाको सबै जनता लिएर त्यसलाई सम्मान गर्न तयार छु।
500 किलोको माल लगाइदिउँ न।
500 किलोको माला लगाइदिउँला। जति पनि काम भयो सबै सडकको काम 1 नम्बर वडाबाट भयो। जति पनि काम भयो बिजुली बत्तीहरू आदि इत्यादिहरू पालिका र वडा कार्यालय मार्फत भयो। जति पनि काम भयो तपाईँको सङ्घीय काम कहाँबाट भयो भन्नुहुन्छ र प्रदेश काम कहाँ भयो भन्नुहुन्छ, खानेपानी होइन। खानेपानी कुनै पनि नेताले मैले गर्दा तँलाई दिएको भन्यो भने त्यसलाई तपाईँले भन्नु त साँच्चै 40 केजीकै माला लगाइदिउँला। हाम्रै पहल र हाम्रै मेहनतले लिएको हो सबै जति काम गऱ्यौँ। पानी झर्नु नझर्नु एउटा कुरा हो, प्रत्येक घरमा प्रत्येक एक धारा एक घर एक धारा बनायौँ भन्ने हाम्रो दाबी छ। मुहान सुक्यो होला एउटा कुरा होला, पानी सुक्यो होला एउटा कुरा होला, होइन भने हामीले काम गऱ्यौँ भन्ने हाम्रो दाबी हो। जति पनि बरु म गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। गाउँपालिकाले कुनै पनि विभेद गरेका छैन, अन्य वडाभन्दा नेले वडालाई कम दिनुपर्छ भनेर सोचिरहेको छैन। जति पनि नेलेमा काम भए यो काम गाउँपालिका र वडा कार्यालयको मध्येबाटै भएको हो। केही काम सङ्घीय काम भएको छन्, धन्यवाद पनि दिनुपर्छ। फेरि कोही कोही काम विद्यालय अन्तर्गत सङ्घीय उसमा भएको छ। त्यसो भएको कारणले मैले तपाईँहरूलाई के अनुरोध हो भने आज कुरा उठाउनुहोस्, सामाजिक सञ्जाल होइन, आउनुहोस् कुरा उठाउनुहोस्। म यी उत्तर दिन सकिनँ भने, त्यो हिम्मत राखिनँ भने राजीनामा बोलिदिन्छु, काम गर्न सक्छु भन्ने हिसाबले लडेको हो। यति पनि तपाईँहरूलाई भन्छु म, वडा मात्रै नेतृत्व गर्न सक्ने हिम्मत होइन, पालिकाको नेतृत्व गर्न मसँग क्षमता छ। भोलि म प्रदेशको माननीय बन्यो भने प्रदेशको माननीयको नेतृत्व गर्न सक्ने क्षमता छ, हिम्मतका साथ भन्छु। तर तपाईँहरूको कुनै पनि चित्त दुखाउने काम, तपाईँहरूसँग कुनै पनि मन दुखाउने काम, जनताको मन दुखाउने काम गर्दिनँ। मन नदुखाउने काम गर्दै गर्दा जनताले पनि के सम्झाउनु पर्दा त हाम्रो जनप्रतिनिधि ठिक छ, काम गरेको लागि फेरि नगरेको कामलाई गर्नुहोस् भनेर भन्दिनँ नि, गरेको काम त गरेको भन्नु त सक्नु पऱ्यो नि त, त्यो एउटा मानवीय हिसाबमा। त्यसो भएको हिसाबले यति कुरा भन्छु म। धेरैले अस्ति कुरा गर्दै थिए, मौरीको सङ्गत गऱ्यो भने मौरी मह भएको ठाउँ पुऱ्याउँछ अरे, झिङ्गाको सङ्गत गऱ्यो भने मा पुऱ्याउँछ अरे। त्यो खालको जनता हामी बन्नु हुँदैन। र अर्को कुरा के पनि रह्यो भने काम गरेको कुरालाई काम गरेको भन्नुहोस्, नगरेको कुरालाई औँल्याउनुहोस्। अझै आज दिनभरिको कार्यक्रम हो, तपाईँहरूको जवाब दिन तयार छु। तपाईँले हतार गरेर हुँदैन, पर्खनुपर्छ। केही कमी कमजोरी छ भने सुध्रिने मौका दिनुहोस्, म सुध्रिन तयार छु, मेरो वडा कार्यालय सुध्रिन तयार छ। र अर्को कुरा मैले भने, मेरो वडा कर्मचारीहरूलाई मेरो के भन्छ कर्मचारीलाई मेरो निर्देशन हो। अनि अहिले राम्रो र नराम्रो भएको छ अरे, कर्मचारी राम्रो र नराम्रो बनाउने जिम्मा हाम्रो हो। कर्मचारीलाई सहज तरिकाले काम गराउने कि अप्ठ्यारो तरिकाले काम गराउने हात हामीसँग छ। मेरो जनतालाई कुनै पनि तपाईँहरूको ठुलो वचन र अपशब्द र कुनै पनि काम अप्ठ्यारो अड्किने खालको काम भयो भने खबरदार तपाईँहरूलाई म राख्दिनँ भनेर भनेको छु। त्यो कारणले छ। त्यसकारण कर्मचारी राम्रो भरे जनप्रतिनिधिको चाहिँ राम्रो आएन रहेछ क्या त।
होइन, नभने होला नि त, राम्रै
त्यसो भएको कारणले गर्दाखेरि म अनुरोध, आग्रह अनुरोध अझै पनि मैले भने, अझ पनि मैले भने जति अरूले काम गरेछ, त्योभन्दा कमी गरिरहेको छैन जति वडाले अरूले गरे।
होइन।
र तपाईँहरूको हजुर एकछिन रहिदिन अनुरोध गरेँ, एकछिन अर्को कार्यक्रम छ थोरै, मैले अनुरोध गरेँ। मेरो जनता भनेको अरू जनता, अरू वडाको जनताभन्दा धेरै कुरा बुझ्ने, धेरै कुरा बुझेको, धेरै शिक्षित छन् भन्ने कुरा फेरि पनि मैले दोहोऱ्याएँ। त्यसो भएको हिसाबले अबको काम के गर्नुपर्ने हो? अब बजेट आउँदैछ, ठुलो सानो जत्रोसुकै होस्, तपाईँहरूको टोल बस्तीमा हामी आउँछौँ, त्यही टोल बस्तीबाट बजेट बनाउला, तपाईँहरूले बनाएकै बजेट अनुसार हामी विनियोजन गरौँला। तर तपाईँहरूले पाएको बजेट ठुलो हुँदैन, 60-70 लाख पैसा हुन्छ, होइन भन्नु त। र हामी विकास गर्छौँ भनेरै आएको हो र तपाईँहरूलाई सेवा प्रवाह सहज र सुलभ सरल तरिका दिन्छौँ भन्ने नै हो। यदि सहज सरल भएन भने जतिखेर पनि तपाईँहरूको ढोका खुल्ला छ, गाउँपालिकामा रिपोर्ट गर्न सक्नुहुन्छ। भन भने त्यस्तो गुनासो सुन्नेहरू जिल्ला प्रशासन छन्, नेले वडा कार्यालयले अप्ठ्यारो गरी काम गर्यो, के गरौँ भनेर भन्ने निकायहरू थुप्रै छन्, त्यहाँ पनि पुग्न सक्नुहुनेछ। मैले मलाई राम्रै मात्रै भन्नुपर्छ भन्ने होइन, सबै कुरामा तपाईँहरूले पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले गरेको मायाप्रति मेरो, तपाईँहरूले गरेको विश्वासप्रति मेरो कहिले पनि घात हुनेवाला छैन। हामीले थुप्रै थुप्रै विकास गरेका छौँ गाउँपालिकासँग समन्वय गरेर। तुम्जे कागेल वाती हुँदै ऐसुर घर जानेसम्म पनि हाम्रो प्रदेश अन्तर्गतको बजेटले पिच हुँदैछ। नेले टु गाउँपालिका हुने पनि पिच हुँदैछ। यो श्रेय भनेको गाउँपालिका अध्यक्षमा जान्छ, उहाँकै पहल नेतृत्वले भएको हो। र बाँकी सम्पूर्ण काम गर्ने, वडामा काम गर्ने कुरामा पालिकासँग हाम्रो राम्रो सम्बन्ध छ। पालिकाको सम्बन्धले नै आज यति भएको हो र तपाईँहरूको साथले नै यति भएको छ। त्यसो भएको हिसाबले जुन हाम्रो निम्तालाई स्वीकार गरेर तपाईँहरू उपस्थित हुनुभयो, तपाईँलाई विशेष विशेष धन्यवाद। र जति पनि नेलेलाई यतिसम्म बनाउन सक्ने हाम्रो सहजता र सरल पर्यो, त्यो भनेको यो थुलुङ दुधकोशी गाउँपालिका 1 नम्बर वडामा कार्यरत कर्मचारी पनि हो। तपाईँहरू कर्मचारीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो वडा कार्यालयको कर्मचारीहरूले मैले सङ्केत गरेको अनुरूप, मैले अराएको अनुरूप काम नगरेको थियो भने तपाईँहरूले सहजता पनि प्राप्त गर्न सक्नुहुन्न थियो नि त। तर मैले कसरी आँखा झिम्काएँ उहाँहरूले बुझ्नुभयो, मैले कसरी काम गर्नुहोस् भने त्यो अनुसार बुझ्नुभयो। त्यही अनुरूप उहाँहरूले काम गरेकोले गर्दाखेरि आज यो 1 नम्बर वडा कार्यालय मलाई लाग्छ थुलुङको पहिलो नम्बरमै छ भन्ने मेरो बुझाइ हो, मेरो दाबी हो। होला मूल्याङ्कन गर्नेले आफ्नो किसिमले गर्न सक्छन्, तर अन्य ठाउँमा जाँदाखेरि हाम्रो खासै आलोचना पाइएको छैन। हामी यसैमा खुसी छौँ। जुन तपाईँहरूले पनि अहिले 90% भन्दा माथिले चाहिँ 1 नम्बर वडा कार्यालय गरेका काम भइरहेका काम सन्तोषजनक रहेको कुराहरू व्यक्त गर्नुभयो। तपाईँप्रति पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रम यही समापन भएको छ। र यो कार्यक्रम पछाडि फेरि हाम्रो प्रदेश अन्तर्गत चाहिँ एउटा मैले पनि ठ्याक्कै यसको शीर्षक बुझेको छैन, कार्यक्रम हुनेछ। 10:15 देखि लिएर आधा घन्टामासम्म तपाईँहरूले टाइम दिनको लागि यहाँ कस्तो खालको चाहिने अरे भने तपाईँहरू जस्तै टोल विकासका बुझ्ने बुझेको राजनीतिकलाई हुने सबै कुराहरू चाहिँ व्यक्तिहरू चाहिने भएको हुँदा उहाँ पनि आइपुग्नु भएको छ। अब यो पछाडि यो कार्यक्रम हुन्छ, यो चिया खाए पश्चात अथवा चियासँगै कसरी जान्छौँ भने यो सार्वजनिक सुनुवाई कार्यक्रम चाहिँ यी समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।